ग्रहाराज्यं प्रयच्छन्ति ग्रहाराज्यं हरन्ति च ग्रहैर्व्याप्तम् इदं सर्वं त्रैलोक्यं सचराचरम्। आज हामी यो ग्रहाराज्यं प्रयच्छन्ति ग्रहाराज्यं हरन्ति च ग्रहैर्व्याप्तम् इदं सर्वं त्रैलोक्यं सचराचरम्। यो सम्पूर्ण चराचरमा ग्रहको अधीनमा हामीहरू छौँ। ग्रहले नै हामीलाई राज्य प्रदान गर्छन् र ग्रहले नै ग्रहाराज्यं प्रयच्छन्ति ग्रहाराज्यं हरन्ति च, ग्रहले नै राज्यको हरण पनि गर्छन्। जुन चिज हामीले प्राप्त गर्छौँ त्यो चिज ग्रहले नै एउटा आफ्नो ग्रहको खेलले, समय चक्रले, त्यो ग्रहको एउटा समय चक्रले गर्दाखेरि हामीले कुनै बेला राज्यको प्राप्ति गर्छौँ भने कुनै बेला त्यो राज्यको हामीबाट हामीले गुमाउँछौँ भने यसरी यो त्रैलोक्य सचराचर, यो तिनै लोक सबै चराचर, यो 14 लोक सबै चाहिँ के छ, ग्रहको अधीनमा छ। ग्रहको अधीनमा नै हामीहरू छौँ, ग्रहले नै हामीलाई चलाइरहेका छौँ। यही सिद्धान्तमा चाहिँ हामीले के गर्छौँ, ज्योतिषको एउटा ज्योतिषीय मान्यता राख्छौँ र वेदको जुन एउटा पूर्वीय धर्मशास्त्र भनौँ अथवा हाम्रो सनातन धर्ममा हामीले वेदलाई नै सर्वोपरि मान्छौँ र वेदका नै सबै अङ्गहरू हुन्। र ती वेदका अङ्गहरूमध्ये जस्तै वेदको आँखा छन्, वेदका मुख छन्, वेदका कान छन्, होइन, वेदका इच्छा आकाङ्क्षाहरू छन् अथवा वेदले काम गर्छन्, कुनै कुनै चिज हात छन्, खुट्टा छन्, तिनले कुनै चिजको बारेमा खोज अनुसन्धान गर्छन्, मेसिनहरू बनाउँछन् भनेपछि यी सबै चिज वेद भनेको वेद ज्ञाने धातुबाट चाहिँ के गर्छ, वेदको शब्द वेद भन्ने शब्द बन्छ, त्यो चाहिँ ज्ञान भन्ने अर्थमा हुन्छ र त्यो वेद नै के हो, सर्वोपरि ज्ञान हो। भनेपछि यो त्यही वेदमा वेदका 6वटा अङ्गहरू छन्, त्यो मध्ये ज्योतिष चाहिँ के हो, ज्योतिषम नेत्रमुच्यते भनेर भनिन्छ। ज्योतिष चाहिँ के हो, आँखा हो। भनेपछि यो आँखाले हामीले के गर्छौँ, त्यही कुरा जुन कुरा व्यक्तिको आज हुन्छ भोलि हुन्छ, व्यक्ति जन्मिनभन्दा पहिले नै एउटा पूर्वजन्म पुनर्जन्मका कुराहरूमा सबैमा ग्रहको खेल हुन्छ र यही खेललाई नै बुझ्दा बुझ्दै हामीले चाहिँ के गर्छौँ, एउटा ज्योतिषीय माध्यमबाट ग्रहले हामीलाई राज्यको प्राप्ति गराउँछन् कुनै बेला भने कुनै बेला नराम्रा ग्रहहरू आएको बेलामा त्यो राज्यको हरण पनि हुन्छन्। र यसरी चाहिँ ग्रहहरूकै खेलमा सबै ग्रहहरूको एउटा प्रकृति कसरी चल्छ भन्ने नियम चाहिँ ग्रहको हातमा छ। जस्तै देशको संविधान हुन्छ, त्यो देशको संविधानले आजभन्दा 10 वर्ष अगाडि यस्तो गल्ती गरेको मान्छेलाई यस्तो सजाय दिने नियम थियो भने जस्तै ग्रहको एउटा संविधान छ, त्यो संविधानले चाहिँ आफ्नो आफ्नो क्रमले उसको समय तालिका अनुसार उसलाई ग्रहले केही चिज दिन्छ, कुनै चिज उसले भोग गर्न पाउँछ। जस्तै जन्मिन्छ, जन्मिएपछि ठुलो हुन्छ, पढ्ने उसको स्थिति हुन्छ, त्यति बेलाको पढ्ने बेलाको स्थिति, त्यस्तै गरी अब जागिर खान्छ अथवा व्यापार व्यवसाय केही गर्छ, विवाह गर्छ, सन्तान प्राप्ति गर्छ, यी सबै कुराहरूमा ग्रहको नै त्यो एउटा जन्मिने बेलादेखि नै एउटा कसरी पढ्न पर्छ, कुन विषय पढ्छ, कतिको दक्ष हुन्छ भन्ने सबै कुरामा चाहिँ ग्रहको अधीन हामीले सर्वत्र रूपमा देख्दै आएका छौँ। र त्यही कुरालाई नै हामीले सिक्दै हामीभन्दा टाढा भएका व्यक्तिको पनि दैनिक दिनचर्या, उनीहरूको शरीर, शारीरिक स्थिति, मानसिक स्थितिलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ यहाँदेखि यो हामीले ग्रहको माध्यमबाट भनेर दिन प्रतिदिन हामीले त्यही विषयमा चर्चा गरिरहेका छौँ। र पक्कै पनि हामीलाई लाग्छ ग्रहले नै संसार चलाइरहेको छ। हामी कुनै ठाउँमा हिँड्छौँ, डुल्छौँ अथवा कुनै ठाउँमा गएर बस्छौँ, हामी कुनै ठाउँमा अहिले पढ्न बसिरहेका छौँ अथवा हजुरहरू कुनै पनि संसारको जुन कुनै ठाउँमा पनि बसेर यो भिडियो हेरिरहेको हुन सक्नुहुन्छ। भनेपछि हजुरको अगाडि पछाडि दायाँ बायाँदेखि लिएर हजुर त्यहाँ सुत्ने प्रक्रिया, हजुर उठ्ने प्रक्रिया, त्यो घरको कुन दिशामा सुत्नुहुन्छ, त्यो देशको कुन दिशामा हजुरले गएर काम गर्नुहुन्छ भन्ने सबै कुरालाई ग्रहले प्रतिनिधित्व गर्छ। हामीले यहीँ बस्दा बस्दै पढ्दा पढ्दै कैयौँ कुराहरू हामीले हाम्रै वरिपरि मिलिरहेको हामीले एकदमै धेरैभन्दा धेरै देखिरहेका छौँ। भनेपछि यो अझै यो शास्त्र के छ, शास्त्र विशाल छ। यो शास्त्रलाई हामीले जिन्दगी सकिँदाखेरि पनि पढेर सक्दैनौँ। भनेपछि हाम्रो जीवनमा जति आवश्यक छ त्यति कुरालाई हामीले पढ्दै जान्छौँ। र अब त्यही हामीलाई आवश्यक भएको कुरा परिपूर्ति गर्नको लागि हाम्रो एउटा ज्योतिषको क्षेत्रभित्र छिरिसकेपछि ज्योतिष चाहिँ तीन प्रकारको छ, सिद्धान्त, संहिता र होरा। भनेपछि एउटा सिद्धान्त ज्योतिष, जुन ज्योतिषले चाहिँ पञ्चाङ्गको गणना गर्छ र त्यो पञ्चाङ्गको गणना गरिसकेपछि त्यो गणना गरेको पञ्चाङ्गबाट व्यक्ति जन्मिएपछि त्यसको कुण्डली बन्छ, त्यो सिद्धान्त भयो। त्यसपछि त्यो जन्मिसकेपछि जन्मिएर त्यो मर्ने बेलासम्म त्यसले जस्तै जन्मिने बित्तिकै पहिला सुरुमा के हुन्छ, न्वारन हुन्छ। त्यो न्वारनमा ज्योति एउटा सिद्धान्तको पनि काम हुन्छ, त्यस्तै गरी संहिताको पनि काम हुन्छ। र जब त्यो कुण्डली बनिसक्छ त्यसपछि काम आउँछ होराको। भनेपछि पहिला सुरुमा सिद्धान्तले पञ्चाङ्गको गणना गर्यो। जस्तै 81 साल लाग्नभन्दा पहिले नै 81 सालको पञ्चाङ्ग गणना हुन्छ।
र त्यो 81 सालपछि कुनै बच्चा जन्मियो भने त्यो बच्चा जन्मिएपछि न्वारन गर्दाखेरि त्यहाँ सिद्धान्त संहिताको कुरा आउँछ। जुन संहिताले निर्णय बताएको छ त्यो निर्णय अनुसार त्यो बच्चाको नामाकरण संस्कार र त्यसका अरू 16 संस्कार मध्येका धेरै संस्कारहरू जन्मिनभन्दा अगाडि नै दुईटा तिनवटा संस्कार पनि हुन्छन्। यी सबै कुरामा संहिता लागू हुन्छ। त्यो संहिता भनेको चाहिँ एउटा त्यसलाई निर्णय गर्ने शास्त्र, त्यसको निर्णय शास्त्र भनेको चाहिँ सिद्धान्तले गणित गर्यो, त्यसको निर्णय गर्यो संहिताले। अब त्यो निर्णय गरिसकेर त्यसको न्वारन गरिसकेर कुण्डली बनाइसकेपछि त्यो बनेको कुण्डलीलाई फलित गर्ने भनेको चाहिँ होरा। हामीले पढिरहेको यो चमत्कार चिन्तामणि यो होरा शास्त्र अन्तर्गत आउँछ, जुन हामीले जस्तै मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड, मुहूर्त भास्कर, बृहत अवकडा यस्ता अनेकौँ पुस्तकहरू पढ्छौँ। यो चाहिँ होरा संहितापट्टिका संहिता अथवा सूत्रहरू र संहितालाई हामी संहिता भनेर हामीले चाहिँ यो नीति नियमको पाटोतर्फ भन्छौँ। र त्यस्तै गरी अब आज हामी पहिला सुरुमा सिद्धान्त नसिकिकन संहिता र होरा सिक्न गाह्रो हुन्छ। भनेपछि हामी हजुरहरू धेरै यस्ता पनि हुनुहुन्छ कि मलाई सिद्धान्त आवश्यक छैन, मलाई संहिता पनि आवश्यक छैन र मलाई आवश्यक छ होरा मात्रै। भनेपछि यो होरा शास्त्र मात्रै पढ्ने व्यक्तिले पनि कति कुरा ध्यान दिनुपर्छ सिद्धान्त र संहितामा। यही कुरालाई विशेष आज हामीले अस्ति हामीले संहिताका कुराहरू पढ्यौँ, जस्तै पञ्चाङ्ग हेर्न सिक्यौँ, व्यक्तिको जातकको कुनै पनि चिज उसको 16 संस्कार मध्येका अथवा उसलाई जीवनभर आवश्यक पर्ने सबै कुराहरू हामीले कसरी हेर्न सक्छौँ मुहूर्त पञ्चाङ्गबाट नै भनेर सजिलोसँग हेर्न सिक्यौँ। र त्यस्तै गरी आज हामी त्योभन्दा पहिलो पाटो जुन सिद्धान्तको पाटो छ, त्यो सिद्धान्तको पाटोमा कसरी हामीले कुण्डली बनाउने भन्ने कुरालाई छोटकरी रूपमा ठ्याक्कै 10 बजेको छ, अब हामी 10:30 भित्रमा सम्भवतः आधी घन्टाभित्र नै मैले हजुरहरूलाई यो चिज सबै चिज कभर गर्ने प्रयास गर्छु। हजुरहरूले एकदमै राम्रोसँग ध्यान दिएर बस्नुहोला। यति बेला हामीलाई आवश्यक हुन्छ पञ्चाङ्ग। हजुरहरूसँग पञ्चाङ्ग छ भने अगाडि पञ्चाङ्ग पल्टाएर राख्नु र त्यसपछि पञ्चाङ्ग पल्टाइसकेपछि एउटा कपी लिनु, कलम लिनु, क्यालकुलेटर छ भने मोबाइलमा क्यालकुलेटर ओपन गर्नु। त्यही गरी क्यालकुलेटर छैन भनेपछि हजुरहरूले यत्तिकै बुझ्नको लागि चाहिँ अहिले यत्तिकै बुझ्न पनि सक्नुहुन्छ, हिसाब पछि हेर्न पनि सक्नुहुन्छ। मैले हिसाब गरेर देखाउनु हजुरहरूलाई सरसर्ती छोटकरीमा भन्छु मात्रै। र कुण्डली हजुरहरूसँग भएका पुराना कुण्डलीहरू छन् भने ती कुण्डलीलाई हामीले कसरी क्रस चेक गर्ने, त्यो कुण्डलीबाट कसरी समय निकाल्ने, त्यो समय निकाल्नलाई हामीलाई के के चिज चाहिन्छ त्यो त्यो चिज हजुरहरूलाई मैले सिकाउँछु। दुई चारजनाले कुण्डली आफ्नो लेखेका कुनै कुण्डलीहरू छन् भने यहाँ फोटो राख्नु होला कुण्डलीका। यो मेरो ज्योतिषका हाम्रो पात्रोका होइनन् है, अरू लेखेका हातले लेखेका है। त्यसमा त सजिलैसँग कुण्डलीको जन्म समय थाहा पाउन सकिन्छ, त्यो कारणले हामीले त्योबाट होइन, मैले मेरो ज्योतिष र हाम्रो पात्रो पनि मैले सिकाउनेछु। र अब आज हामी आजको विषयमा प्रवेश गरौँ। त्योभन्दा पहिला हजुरहरूसँग पञ्चाङ्ग, कपी, कलम छ भने क्यालकुलेटर, त्यही गरी यो अहिले हजुरहरूले हेरिरहेको मोबाइल बाहेक अर्को मोबाइलमा मोबाइल छ अथवा ल्यापटप छ भने त्यसमा हजुरले ल्यापटप, कम्प्युटर कुनै पनि क्यालकुलेटरको माध्यम अथवा साइन्टिफिक क्यालकुलेटर छ भने हजुरहरूले लिएर बस्नुभयो भने फटाफट कुरा बुझ्नुहुन्छ कसरी हामीले कुण्डली क्रस चेक गर्ने, कसैले बनेको कुण्डली छ लिएर आयो भनेपछि आफूले कसरी त्यसलाई चाहिँ हेर्ने भनेर दुइटै कुरा हामीले सिक्छौँ। अब आज हामीले कुण्डली निर्माणको विधि सिक्दा हामीले हिजो पढेका कुराहरूलाई हजुरहरूले एकचोटि सरसर्ती सम्झिनु, हेर्नु, समय एकदमै कम छ, मैले यसलाई व्याख्या गरिनँ। र आज हामी कुण्डली निर्माणको यो विधि सिक्छौँ। कुण्डली निर्माणको विधिमा हामीले सिक्छौँ मेरो ज्योतिषको सिक्छौँ, त्यस्तै गरी कुण्डली दर्शन र हाम्रो पात्रो, यो तिनवटाबाट हामीले कसरी कुण्डली बन्छ भनेर सिक्छौँ। त्यो मध्ये सबैभन्दा पहिला सुरुमा यो कुण्डली दर्शनको बारेमा सिक्नेछौँ। कुण्डली दर्शन हजुरहरूसँग इन्स्टल गरेको कुण्डली दर्शन छ, कुण्डली दर्शन इन्स्टल गर्नुभएको छ, पक्कै पनि हजुरहरूले लिँदाखेरि नै त्यो कुण्डली दर्शन चाहिँ इन्स्टल गर्न सिकिसक्नुहुन्छ र उहाँहरूले नै सबै चिज सिकाएर हजुरहरूलाई यो फाइल यहाँ छ भनेर सिकाउनुहुन्छ, दिनुहुन्छ। र त्यसपछि हजुरको हातमा परिसकेपछि, हजुरको आफ्नो हातमा परिसकेपछि अब यहाँ सबैभन्दा पहिला सुरुमा यो हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ कुण्डली दर्शनको यो इन्टरफेस यसरी देखिन्छ यो। त्यसपछि यो देखिसकेपछि यहाँ चाहिँ सबैभन्दा माथि छ सम्पर्क भनेर छ, मार्क पनि गरेर देखाउँ। ल यहाँ माथि सबैभन्दा पहिला सुरुमा सम्पर्क छ, यो सम्पर्कको लागि यहाँ नम्बर छ। यसै गरी यहाँ टिभी रेडियो भन्ने छ, केही गरी टिभी रेडियो चलाउनु परेको खण्डमा चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै हजुर टिभीमा हुनुहुन्छ, रेडियोमा हुनुहुन्छ भने त्यस्तो अवस्थामा एक पाने कुण्डली भनेर एक पाने कुण्डली खुल्छ। एक पाने कुण्डली खोलिसकेपछि हजुरहरूले त्यो एक पाने कुण्डलीबाट चाहिँ यो कुराहरू हेर्न सक्नुहुन्छ, टिभी रेडियोमा कार्यक्रम चलाउनुहुन्छ भने। र त्यस्तै गरी एकैछिन यो समय लाग्दैछ, समय थोरै समय लाग्ने भए पनि यो सफ्टवेयरमा चाहिँ एकदमै मलाई चाहिँ खोइ किन हो आफूले चलाएको भएर होला यो चाहिँ सजिलो लाग्छ। अब हजुरहरूलाई जुन सजिलो लाग्छ त्यो लिन सक्नुहुन्छ। मसँग मैले यही भए र हजुरहरूलाई यहीबाट चाहिँ सकेसम्म धेरैले हजुरहरूमध्ये धेरैले यो सफ्टवेयर लिएको हुनाले पनि मैले योबाट चाहिँ हजुरहरूलाई सिकाउँदैछु। र यसमा चाहिँ यहाँ अब हामीलाई चाहिएको जति यो आजको दिनको कुण्डली छ, हजुरले राशिफल भन्नको लागि यही प्रयोग गर्न सक्नुहुन्छ। र आजको दिनको चाहिँ यी नक्षत्र योगहरू, करणहरू कुन बेलासम्म छ, कति बेलासम्म छ भनेर पनि हामीले विस्तृत रूपमा यहाँदेखि ग्रहको बारेमा हजुरले आजको एक पाने कुण्डली त्यसरी हेर्न सक्नुहुन्छ। यो अपडेट भर्जनमा चाहिँ हामीले यो कुण्डली दर्शनकोमा पनि अपडेट भर्जनमा चाहिँ हामीले त्यो कुराहरू यो कुराहरू आएको सँगसँगै पाउँछौँ। र त्यस्तै गरी यो विविध भनेर छ, यहाँ चाहिँ सबैभन्दा माथि सूर्य सिद्धान्त र केतकी सिद्धान्त छ। हजुरहरूले सूर्य सिद्धान्तबाट हेर्नुपर्छ। अब यो हजुरहरूले इङ्ग्लिस नेपाली यो राखे पनि सँगसँगै अब यहाँ अरू कुराहरूभन्दा पनि अब हामी सिधै प्रवेश गर्छौँ यो जन्ममितिमा। जन्ममिति हजुरहरूले जन्ममिति हानिसकेपछि जस्तै मैले एउटा कुनै जन्ममिति हान्छु, 2050 सालको भदौको 25 गते दिउँसोको 2 बजेर 5 मिनटमा जन्मियो मान्छे। ल कुनै पनि ठाउँमा हामीले ठाउँ यहाँ देश हजुरहरूले विभिन्न देशहरू जस्तै यहाँ कुन चाहियो हजुरहरूलाई, कुन देश चाहिन्छ त्यो चाहिएका देशहरू देशमा हाल्ने र सँगसँगै हामीले नेपालका जिल्लाहरू र त्यो देशको पनि विशेष गरी सहरभन्दा पनि जिल्ला चाहिँ यहाँ राखिएको हुनाले त्यहाँको जिल्ला जिल्लाको अथवा मेन मेन ठाउँको हेर्न पनि सकिन्छ। सँगसँगै मैले अब यहाँ भक्तपुर भनेको छ, भक्तपुरको एउटा चुज गर्छु। ल बागलुङमा आयो, बागलुङको चुज गरेँ मैले। बागलुङकोमा अब यहाँ कुण्डली खोलिसकेपछि सबैभन्दा पहिला सुरुमा हामीले त्यो व्यक्तिको जन्ममिति फेरि एकचोटि, जस्तै हामीले यहाँ जन्ममिति हान्यौँ बाहिर, यो जन्ममिति हानिसकेपछि यो जन्ममिति हामीले भित्र पनि गएर कुण्डलीमा चाहिँ पहिला त्यसलाई चेक गर्ने। कसरी चेक गर्ने भन्दा त्यहाँ पहिला सुरुमा त्यो कुण्डली देखिने बित्तिकै जस्तै यो कुण्डली अब यहाँ देखिन्छ, अब यो ल यस्तो खालको यो कुण्डली देखिन्छ। यो कुण्डलीमा अब हामीले भित्र छिरेर फेरि एकचोटि यसलाई चाहिँ हामीले बाहिर हानेको टाइमलाई, मितिलाई, समयलाई चाहिँ हामीले के गर्छौँ यहाँ पनि एकचोटि कन्फर्म गर्छौँ। जस्तै 2050 साल छ अनि सौर मानेन, यहाँ सौर मानेन भनेर छ। हजुरहरूले हातले लेखेको कुण्डली पनि हजुरको हातमा पऱ्यो भने केही गरी त्यो अवस्थामा चाहिँ त्यो सौर मानेन भनेर लेखेको ठाउँमा हामीले पहिला सुरुमा माथि साल लेखेको हुन्छ, सालपछि सँगसँगै त्यहाँ सौर मानेन भनेर लेखेको खोज्ने त्यो कुण्डलीमा। त्यसपछि यहाँ चाहिँ के छ, भाद्र मास छ, 25 गते छ। जस्तै मैले कुन जन्ममिति हानेको हो बाहिर त्यही जन्ममिति यहाँ हुन पर्यो। अनि विशेष गरी यो समय हेर्दाखेरि 2 बजेर 5 मिनटको समय यहाँ छ। यो समय हेर्दाखेरि चाहिँ हामीले त्यो सँगसँगै इष्टकाल पनि हेर्न जरुरी छ है। त्यही गरी हजुरले 8 बजे हान्नुहुन्छ अनि 10 बजे हान्नुभयो भने त्यो ठाउँमा हजुरहरूले कुनै बेला चाहिँ एएम पिएम त्यत्तिकै छ भनेर ओपन गरिदिँदाखेरि त्यो आफै अटोमेटिकली चेन्ज भइरहेको पनि भेटिन्छ। र त्यसरी कुण्डली लेख्ने बेला नै बिहानको कुण्डली साँझ लेखेको, साँझको घडी पला राखिदिएको सबै पनि कुण्डलीहरू भेटिन्छन् कतै कतै। यस्तो यो चलाउन अब पढेर जाने पनि यो चलाउँदाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, भित्र गएर आफूले क्रस चेक गर्ने बानी भएन भने चाहिँ त्यस्तो खालको समस्या कुण्डलीमा बनेकै कुण्डलीमा पनि कतिपय कुण्डलीहरूमा त्यस्तो समस्याहरू देखिन्छ। र सँगसँगै त्यसपछि हामीले इष्टकाल हेर्नको लागि चाहिँ यहाँ सूर्योदयात स्थानिक काला अनुसारी इष्टघट्यादि भनेर भनेको हुन्छ। 20 29 6 छ। जस्तै 20 भनेको चाहिँ दिउँसोको हो भनेर थाहा पाउन सक्छौँ। 15 भनेको 15 इष्टकाल 15 छ भने दिउँसो 12 बजेको आसपाससम्मको हो अथवा त्योभन्दा अगाडिको। जस्तै हजुरले समय हान्नुभयो 6 बजे, त्यो बिहानको 6 बजे हान्नु भएको थियो अनि हजुरको इष्टकाल आयो 15 भन्दा बढी भनेपछि त्यो चाहिँ साँझको 6 बजे भनेको चाहिँ 6 घन्टाको 15 घडी हुन्छ अनि 6 घन्टाको 15 घडी हुन्छ भनेर 12 घन्टाको चाहिँ 30 घडी हुन्छ भनेपछि सामान्यतया दिनमान भनेको चाहिँ 30 घडी हुन्छ। अनि 30 घडी भनेको 12 घन्टा, त्यसलाई आधी गर्दा 15 घडी भनेपछि बिहान 6 बजेको आसपास सूर्योदय भयो भने 12 बजेको आसपासमा चाहिँ 15 घडी इष्टकाल हुन्छ। भनेपछि 15 भन्दा माथि छ जस्तै अब यो अहिले त मैले दिउँसो 2 बजेर 5 मिनट हानेँ, केही गरी यही ठाउँमा हामीले यो 2 बजेर 5 मिनट नहानेर जस्तै मानव एक्सनको लागि मैले बिहानको 8 बजेको हान्छु हैन। बिहानको 8 बजे हाने भने बिहानको 8 बजे कि यो साँझको 8 बजे भनेर हजुरहरूले जस्तै हेर्नु पर्यो भनेपछि यो इष्टकाल हेरेर हजुरहरूले पत्ता लगाउनु पर्यो। 8 बजेको जस्तै मैले एएमको हाने हैन, मैले बिहानको हाने भनेपछि अब बिहानको हान्दाखेरि चाहिँ इष्टकाल कति आउनु पर्यो, 15 भन्दा कम आउनु पर्यो। साँझको हो भनेपछि त्यो साँझ 6 बजेको आसपाससम्म चाहिँ 30 घडी हुन्छ बिहान सूर्योदयदेखि, भनेपछि त्योभन्दा बढी हुँदाखेरि चाहिँ कति हुनु पर्यो, इष्टकाल 30 भन्दा बढी हुनु पर्यो। जस्तै अब यो कुण्डली खुलेको छ, यो कुण्डलीमा हामीले हेरौँ, यो कुण्डलीमा इष्टकाल कति छ, 5 घडी 29 पला। भनेपछि अब हामीले पहिला सुरुमा मिति कन्फर्म गऱ्यौँ 2050 साल भदौको 25 गते अनि 8 बजेर 5 मिनट। भनेपछि यो 8 बजेर 5 मिनट कतिको रहेछ, बिहान साँझ भनेर त यहाँ लेखेको छैन। अघि पनि यहाँ दिउँसो 2 बजेको हान्दाखेरि पनि प्रामाणिक प्रवादन काले भनेर लेखेको थियो हैन, दिवाकाले भनेर यहाँ लेख्दैन। भनेपछि यो कति बजेको हो भनेर थाहा पाउनु पर्यो भने कुण्डलीमा कहीँ बिहान साँझ भनेर लेखिएको हुँदैन, यसरी कुनै कुनै फर्मेटमा राखिएको हुन्छ, राखे पनि त्यहाँमा चाहिँ बिहान साँझ भनेर राख्ने त्यस्तो खालको घडी पला मात्रै धेरै कुण्डलीमा राखिएको हुन्छ। अब यो चाहिँ 5 घडीको हो भनेपछि बिहानको हो भन्ने हामीले थाहा पायौँ। सँगसँगै अब यसपछि कन्या लग्न, कर्कट नवमांश, मिथुन राशि भन्ने कुरा त हामीले यो तल हेरेर पनि थाहा पाउन सक्छौँ। त्यति हेरिसकेपछि हामीले सबैभन्दा पहिला उसको हेर्ने भनेको नक्षत्र कुन हो, अनि त्यसपछि नक्षत्रको कुन चरण हो, नाम चाहिँ कुन अक्षरबाट आएको हो। जस्तै यहाँ चाहिँ की भन्ने अक्षरबाट नाम आयो भनेपछि अब यो हजुरको नाम कीबाट हो भनेर हामीले सोध्न सक्यौँ। अब त्यसपछि अब हामीले केही गरी यहीबाट आफूले आफ्नो कुण्डली हजुरसँग यो सफ्टवेयर छ भने यो कुराहरू सिकिसकेपछि हजुरले पछि मेरो ज्योतिषमा अथवा हाम्रो पात्रमा पनि यही कुरालाई हेर्न सक्नुहुन्छ कसरी हुन्छ भनेर। पहिला सुरुमा त्यसको फुल कुण्डली, पुरा कुण्डली चाहिँ कस्तो हुन्छ भनेर त्यसको मोडल चाहिँ एउटा यो हजुरहरूले हेर्नु। त्यसपछि हजुरहरूसँग केही गरी यो छैन भने पनि हजुरले यो कुरा त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कुण्डली हामीले त्यति हेरिसकेपछि सबैभन्दा पहिला माथिको हामीले यो जन्ममिति कन्फर्म गरेर त्यसपछि कुनै कुनै कुण्डली क्रस चेक गर्दाखेरि चाहिँ यहाँ भयात भवोगलाई हेर्नुपर्ने हुन्छ। त्यो भयात भवोग चाहिँ यहाँ भुक्त घट्यादि भनेर लेखेको हुन्छ भयातलाई, र भवोगलाई चाहिँ यहाँ भवोग घट्यादि भनेर लेखेको हुन्छ। र यो भवोग घट्यादि भनेको ठाउँमा चाहिँ भवोग चाहिँ 54 भन्दा माथि हुन्छ है। जस्तै 54 5 0 5 हुन पायो, 54 10 हुन पायो, तर 53 हुन पाएन, 54देखि माथि हुनु पर्यो। र त्यो चाहिँ जति यो चाहिँ 66 समथिङ पलासम्म हुन पाउँछ, 67 पुग्न पाएन। यो ठाउँमा 61 छ भनेपछि यो ठाउँमा 67 हुन पाएन, 66 भएर जस्तै यो 61 भएको ठाउँमा 66 47 हुन पायो है। 54देखि 66 समथिङ पलासम्म, 67 पुग्दैन, त्यतिसम्म चाहिँ यसको घडी पला हुन्छ। भनेपछि यो भवोग भनेको चाहिँ हामीले यही भवोगलाई 4 भाग गर्छौँ। 4 भाग गरिसकेपछि 4 भाग गर्दाखेरि यो भयात कति भागमा पर्छ त्यही अनुसारले त्यसको चरण छुट्टिन्छ। र कोही कोहीको चाहिँ यो माथि यहाँ 64 हुन्छ, 65 हुन्छ, 66 हुन्छ, तर यहाँ तल चाहिँ 31 पुग्ने बित्तिकै के गरिदिनुहुन्छ अनि त्यही चरण छ, तेस्रो चरण छ भनेर भनिराख्नु भएको हुन्छ। जस्तै केही गरी मानव एक्सनको लागि यो ठाउँमा 66 भयो भने 66लाई हामीले 4ले भाग गर्ने हो भनेपछि कति भयो, 16 चौको 64 भयो होइन, 16.5 लगभग 17 भयो होइन। भनेपछि 17 भइसक्यो, 17 दुना 34 घडीसम्म चाहिँ दोस्रो पाउ हुन्थ्यो। कसैले कुण्डली लेखिदिनु भयो, सबै हिसाब गर्नुभयो, तर यहाँ चरण लेख्ने बेला चाहिँ यहाँ 66 पला 66 भवोग भएको बेलामा चाहिँ तल तेस्रो पाउ लेखिदिनु भयो 32 घडीमा अथवा 31 घडी भयात आउँदाखेरि, यो भयात आउँदा भनेपछि त्यसरी पनि कुण्डली कहिलेकाहीँ चाहिँ गलत अवस्थामा कुण्डलीको पाउ यो हो भनेर एउटा नामै अक्षरै फरक परिरहेको स्थिति पनि हुन्छ। अब यो चाहिँ सामान्यतया नियम चाहिँ के छ भने भवोग 60 घडी हुन्छ र भयात पनि 60 घडीभन्दा बढी भयो भने त्यसलाई घटाएर फालेर अर्को नक्षत्रबाट नाम राख्नुपर्छ भन्ने नियम छ। सामान्य धेरै पुस्तकहरूमा त्यस्तो नियम भेटिन्छ। तर भवोग र भयातको बारेमा राम्रोसँग बुझिसकेपछि अनि त्यसको सबै हिसाबको प्रक्रिया बुझ्नुभयो भने हजुरले अनि बल्ल यो भवोग भनेको चाहिँ बढी पनि हुन पाउँदो रहेछ भन्ने हुन्छ। पञ्चाङ्ग गणनाको कुराहरू अध्ययन गर्नुभयो भने हजुरले त्यहाँ भवोग चाहिँ यतिसम्म हुन्छ। जस्तै नक्षत्रको घट्ने र बढ्ने प्रक्रियामा चाहिँ 6 हुन्छ है, अनि त्यो 6 हुँदाखेरि चाहिँ 6 60देखि तल आउँछ भनेपछि 54सम्म आइपुग्छ, माथि जान्छ 66सम्म पुग्छ।
भनेपछि यो प्रक्रियाले चाहिँ यो यतिसम्म हुन्छ। यो कुरा हामीले एकदमै ध्यान दिएर हेर्नुपर्ने कुरा। कुण्डलीमा कयौँ कुण्डलीमा यस्ता धेरै हातले लेखेका पुराना कुण्डलीहरूमा पनि यो 31 घडी, त्यसपछि 46, जस्तै 45 15 चौक 15 त्यहाँ 45 हुन्छ, 46 घडी छ भनेपछि यतातिर चाहिँ 49 50 घडीसम्म, 49 घडीसम्म पनि कुनै बेला तेस्रो चरण नै लागिरहेको हुनसक्छ। अनि त्यहाँ चाहिँ 46 घडी हुँदाखेरि चौथो चरण भनेर लेखिएको देख्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ यसरी केही गरी भवोग बढी आएको छ 60 भन्दा भने त्यस्तो अवस्थामा हुन्छ। कम आएको बेला पनि यो कुरा चाहिँ त्यसरी देखिन सक्छ। त्यसरी ख्याल गरेपछि अब हाम्रो यो एक पाने चिना भनेको चाहिँ यो लामो चिना हो। जस्तै हामीले कुण्डली बेरेको, नेपाली कागजमा बेरेको कुण्डली हुन्छ, त्यो बेरुवा कुण्डली, त्यो कुण्डली चाहिँ यो हो। अब यो कुण्डलीमा यहाँ दशा अन्तर्दशा अरू 8वटा कुण्डली सहित सुदर्शन चक्र सहितको विंशोत्तरी महादशा सँगसँगै अन्तर्दशाको पनि तालिका यहाँ छ। भनेपछि यो हामीले त्यो जुन हामीले हातमा हेर्ने कुण्डली हुन्छ त्यो कुण्डलीमा दुईवटा कुण्डलीमा एउटा कुण्डली चाहिँ हामीले यो जस्तै योसम्म बनाउँछौँ, यो योगिनी दशा महादशा भनेकोसम्म लेख्छौँ। कुण्डली लेख्दाखेरि हामीले योदेखि माथि लेख्ने हो। अनि त्यसैमा पनि कुनै कुनै कुण्डलीमा चाहिँ के हुन्छ, माथि यो ठाउँमा 4वटा कुण्डली दिएको छ भने त्यो ठाउँमा चाहिँ कुनै कुनै कुण्डलीमा चाहिँ तिनवटा कुण्डली, दुईवटा कुण्डली मात्रै हुन्छ यो। जस्तै यहाँ लग्न छ, नवमांश छ, द्वादशांश राशि छ, यो ठाउँमा हजुरले अरू कुनै कुण्डली लेखिदिन पनि पाउनुहुन्छ, भाव कुण्डली लेख्न पनि पाउनुभयो। विशेष गरी लग्न, नवमांश र सकेसम्म भाव कुण्डली फेरिएको छ भने है, जस्तै भाव कुण्डली भनेको चाहिँ के हो भने यो कुण्डलीमा कुण्डलीको ग्रह स्पष्ट अनुसार केही गरी त्यो सन्धिमा परेको छ, जस्तै यहाँ कुनै परेको छ सन्धिमा भनेपछि जस्तै यो 5 छ, अनि केही गरी यो ठाउँमा चाहिँ जस्तै यो 28 छ शनि भनेपछि त्यस्तो अवस्थामा चाहिँ जस्तै अहिलेको दृक सिद्धान्त भन्ने छ नि, यो दृक सिद्धान्तसँग पनि यो चाहिँ यो भाव कुण्डली कतै कतै मिल्दोजुल्दो देखिन्छ। जस्तै भाव कुण्डलीमा शनि गइसकेको हुन्छ, दृक सिद्धान्तले त्यही ठाउँमा कुण्डलीमा देखाउँछ, तर सूर्य सिद्धान्तले पछिल्लो राशिमा नै देखाउँछ। पछिल्लो राशिमा नै देखाएर भाव कुण्डलीमा गएर चाहिँ फेरि अर्को राशिमा देखाउँछ, त्यस्तो पनि हुन्छ। भाव कुण्डली भनेको चाहिँ यहाँ यसरी दिएको हुन्छ, यहाँ अन्य कुण्डली भनेर यो दिएको ठाउँमा लग्न कुण्डली भनेको ठाउँमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ माथि यो ग्रह स्पष्ट आउँछ। त्यसपछि त्यसको नक्षत्रको कुन कुन नक्षत्रको कति पाउमा छ, जस्तै अस्ति हामीले ग्रह सञ्चारको कुराहरू पञ्चाङ्गबाट हेरेका थियौँ, त्यो कुरा कुन ग्रह कति कुन नक्षत्रको कति पाउमा छ भनेर त्यहाँ हामीले हेरेका थियौँ, यो यहाँ लेखिन्छ कुण्डलीमा। हजुरले यो पनि हेर्न जान्नु पर्यो। अनि यो सहित हेरेर त्यो कुन नक्षत्रको कुन पाउमा छ, त्यसको स्वामी कुन हो, त्यो नक्षत्रको स्वामी कुन हो, त्यो चाहिँ हामीले जस्तै बाल कुमार भनेर बालक अवस्था, कुमार अवस्था, युवा अवस्था भने जस्तो त्यो कुराहरू पनि यहाँ लेखिएको छ। र सँगसँगै यहाँ शयनादि अवस्था भनेको यी अवस्थाहरू कुनै ठाउँमा 12, कुनै ठाउँमा 16 प्रकारका यी अवस्थाहरू हुन्छ। हजुरहरूले यो अवस्था हेर्नु पर्यो भने भावकुतूहलम भन्ने पुस्तकमा यो अवस्थाको बारेमा दिएको छ। सँगसँगै अरू फलदीपिकामा पनि सम्भवतः छ। ए भावकुतूहलमको एकदमै राम्रो सटिक छ। त्यस्तै गरी अब यहाँ चाहिँ एउटा लग्न, नवमांश र भाव कुण्डली हुन्छ। यो चाहिँ हामीले प्रिन्ट गरेर दिनु पर्यो। जस्तै हजुरको अफिसमा नेपाली कागज छ, नेपाली कागज सामान्य त्यो अरू A4 paper जस्तै त्यो चाहिँ सामान्य जुन प्रिन्टरमा हालेर पनि प्रिन्ट गर्न मिल्ने खालको A4मा नेपाली कागजहरू पाइन्छ बजारमा। हजुरहरूले त्यो राखेर केही गरी व्यक्तिलाई कुण्डली प्रिन्टै गरेर दिनु पर्यो भने चाहिँ हजुरले कहाँदेखि गर्ने हो, जस्तै यहाँ टिपोट गर्ने हो सबैभन्दा पहिला। त्यसपछि यो एक पाने कुण्डलीलाई छाडेर अन्त साधारण भन्ने, यो साधारण भन्ने यो प्रिन्ट गर्ने। त्यसमा चाहिँ हजुरको जन्ममितिहरू लेखिएको हुन्छ सबै, जन्ममिति, त्यसको के छ, बार बेला के हो, कस्तो हो, त्यसको अब कडा भनेर यहाँ छुट्टै लेखिएको छ। अनि यो भयो भने चाहिँ जातकले आफै पनि कुण्डली पल्टाएर हेऱ्यो भने चाहिँ सक्छ। जस्तै कपी जस्तो बनाएर दिनु पर्यो भने त्यसपछि यो लग्न कुण्डली भन्ने यो तिनवटा गर्ने, त्यसपछि अब यहाँ अन्य कुण्डलीहरू भन्ने छन्, यी कुण्डलीहरू प्रिन्ट गरिदिने। अनि यी सबै यी भनेका चाहिँ हामीले यी तलैसम्मका अन्तिमसम्मका यो त्रिभागी दशा, अन्तर्दशा, वर्षफल यो सहित हजुरले यो चाहिँ जुन वर्ष छ त्यही वर्षको वर्षफल हुन्छ। र फलित, यो फलित प्रिन्ट गर्न मन लागेन भने पनि यो चाहिँ प्रिन्ट गरेर नदिने सकेसम्म प्रिन्ट गर्नु परेको अवस्थामा चाहिँ अनि यसरी चाहिँ हामीले हेर्न सकिन्छ। यसरी यो हामीले हेऱ्यौँ भने त्यसपछि सर प्रिन्ट गरेर दिनु पऱ्यो भने त्योबाट प्रिन्ट गर्ने, नत्र भने हामीले लामो कुण्डलीमा हेर्नु परेको खण्डमा चाहिँ हामीले त्यो एक पाने कुण्डली भन्ने छ त्यो कुण्डलीबाट कुण्डली भर्छौँ। अब कुण्डली भर्दाखेरि कसरी यहाँदेखि कुण्डली पत्रमा भएको भर्ने भन्ने कुरा पनि फेरि हजुरहरूलाई जिज्ञासा लाग्ला। हजुरहरूसँग यो छ, आफूले कुण्डली भर्दै हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कसैले योबाट कसरी कुण्डली भर्ने होला भन्ने लागिरहेछ भने पनि हजुरहरूले एकैछिन थोरै समय ध्यान दिनु। कुण्डली लामो कुण्डली छ भने हजुरहरूले कुण्डली खोलेर राख्नु। कुण्डली खोलेर राखेपछि यो जस्तो छ यहाँ जस्तो स्क्रिनमा देख्नुहुन्छ ठ्याक्कै हजुरसँग भएको पनि त्यस्तै हुन्छ। थोरै यसको तलमाथि हुनसक्छ। त्यो तलमाथि भएको कुरामा चाहिँ हजुरले यो आफ्नो त्यहाँको जे छ त्यही अनुसारले भर्न सक्नुहुन्छ। जस्तै सबै कुण्डलीमा चाहिँ श्री साके, जस्तै मैले यहाँ एउटा हजुरहरूलाई कुण्डलीको देखाउँछु है त। जस्तै मैले बनाएको एउटा फर्मेट हो, यो फर्मेट चाहिँ प्रिन्ट गर्दाखेरि ठ्याक्कै A4 साइजमा कुण्डली बन्छ। जस्तै कुण्डली कस्तो हुन्छ भने यो कुण्डली हो। यो फर्मेट चाहिँ यस्तै फर्मेटमा हामीले नेपाली कागजमा देख्छौँ। जस्तै यहाँ पहिला सुरुमा माथि आदित्य अधिग्रह सर्वे नक्षत्र सराशय भनेर त्यो जसको जन्मपत्रिका हो त्यसलाई चाहिँ मङ्गल कामना गर्दै, उसको मङ्गलको कामना गर्दै यस्ता माथि ग्रहहरू, उसका कुलदेवता, उसका इष्टदेवता, उसका गुरु र विभिन्न देवी देवताहरूले चाहिँ यो कुण्डलीवाला व्यक्तिलाई रक्षा गरून् भन्ने अर्थमा चाहिँ यहाँ यसरी लेखिएको हुन्छ। अनि सँगसँगै यहाँ यसरी शालिवाहिनी साके, वीर विक्रमादित्य सम्वत, अनि इस्वी सन् होइन, अनि अत्र अस्मिन वर्षे नाम संवत्सरे श्री सूर्य भनेर यो यसरी चाहिँ हामीले यहाँ के गर्छौँ, यी सबै कुराहरू हेर्छौँ। भनेपछि यी कुराहरू हेरे जस्तै गरी हामीले यो कुण्डलीमा पनि तिनै कुराहरू हुन्छन्। जस्तै यहाँ हेर्नु, यहाँ शालिवाहिनी या साके, वीर विक्रमादित्य सम्वत, इस्वी सन् होइन, अत्र अस्मिन वर्षे अयने। अब यस्तै गरी धेरै जसोमा यस्तै यस्तै हुन्छ, उस्तै उस्तै। अब यो हजुरले आफूले आफ्नो बनाएर आफ्नो तरिकाले बनाएर छाप्न पनि सक्नुहुन्छ। त्यसपछि यो कुण्डली लामो कुण्डली हेर्दाखेरि चाहिँ हामीले माथि सबैभन्दा माथिबाट हेर्दै आएपछि यहाँनिर बिचमा यहाँ सौर अथवा सौर मानेन भनेर हुन्छ। जस्तै यसको मिति कन्फर्म गर्नु पऱ्यो भने कसरी भयो, 2050 साल होइन, 2050 सालको के छ, 2050 साल। अनि 2050 साल भएपछि भदौको 10 कति गते, 25 गते, 25 गते 8 बजेर 5 मिनट। अब यो चाहिँ इष्टकालको घडीपला यहाँ तल यो सूर्योदय स्थानिक काल अनुसारी इष्ट घट्यादि भनेर अनुसार, त्यो अनुसारले चाहिँ इष्टकाल भनेर यहाँ छ। यो इष्टकालबाट हामीले यो कुण्डली चाहिँ बिहानको 8 बजेको रहेछ भन्ने बुझ्यौँ। सँगसँगै लग्नलाई हेरे पनि बिहान साँझ भन्ने थाहा पाउन सक्छौँ। त्यस्तै गरी अब यो कुण्डली तल तल कुण्डली सर्दै आएपछि चाहिँ कुण्डलीमा यहाँ के भयो, मृगशिरा नक्षत्रको चौथो चरण कीबाट नाम। र हामीले यो सफ्टवेयर हजुरहरूले चलाउनुहुन्छ, कुण्डली हेर्नुहुन्छ भनेपछि चाहिँ सबैभन्दा पहिला सुरुमा ओपन हुने बित्तिकै यो खुल्ने बित्तिकै यस्तो हुन्छ। सामान्य हजुरले यत्तिकै कतै एउटा दुईवटा कुरा भनिदिनु छ उसलाई भन्ने, जस्तै टिकटकमा लाइभ बस्ने, टेलिभिजनमा कार्यक्रम चलाउने, एफएममा कार्यक्रम चलाउँदाखेरि चाहिँ यति मात्रै हेरेर पनि धेरैले भन्नुहुन्छ। तर त्यसो गर्नुभन्दा पहिला सुरुमा यो खुल्ने बित्तिकै यो हामीले यति हेरियो, हजुरको यो राशि रहेछ, यो रहेछ, यो अक्षरबाट नाम हो भनेर सोद्धा सोध्दै हामीले चाहिँ एक पाने कुण्डलीमा गएर सरसर ट्याक्क यो चाहिँ यो ग्रहको अवस्थाहरू, ग्रह कति डिग्रीको छ अनि त्यो कुन कुन नक्षत्रमा कुन ग्रहको घरमा अथवा नक्षत्रमा बसेको छ र त्यो उदय अस्त वक्र मार्ग के छ, जुन प्रश्न उसले गरेको छ त्यो ग्रह सम्बन्धी सबै कुराहरू यहाँ हामीले हेरेर अनि नवमांश कुण्डलीमा पनि फटाफट त्यो जसले त्यो व्यक्तिले गरेको प्रश्न जस्तै हामीले के भन्छौँ, हजुरले के के चिज हेराउने हो भन्नु, अनि त्यसपछि हजुरले चाहिँ यो फोन काट्नु अनि सुन्नु, टेलिभिजनमा सुन्नु अथवा एफएममा सुन्नु अथवा आवाज हजुरको डिस्टर्ब आइरहेछ हजुरले चाहिँ लाइभमा तल बसेर सुन्नु भन्नु पऱ्यो भने अब हामीले उसको प्रश्न लिन्छौँ, त्यो प्रश्न अनुसारको ग्रहको स्थिति सबै हेरेर नवमांशमा पनि त्यो कस्तो छ हेरेर त्यसपछि सिधै हामी जान्छौँ दशा। अनि त्यसको व्यक्तिको दशा कहिले कति चलिरहेको छ, जस्तै अहिले 84 साल भन्ने बित्तिकै हजुरले यहाँ देखिहाल्नुभयो, यो 84 सालमा चाहिँ यो व्यक्तिको बृहस्पतिको दशा चलिरहेको रहेछ 84 सालसम्म भन्नुभयो। अब यो ग्रह कुन, त्यो व्यक्तिले कुन ग्रहको प्रश्न गरेको छ त्यो हजुरलाई नवमांश कुण्डलीमा कहाँ छ, कति अंशको छ त्यो सबै थाहा छ होइन। दिमागले टिपिसकेपछि अब यो बृहस्पतिको अन्तर्दशामा चाहिँ अहिले कुन चलिरहेको छ, बृहस्पतिको अन्तर्दशामा छ यो असारको 80 सालको असारको 26 गतेदेखि 81 सालको कार्तिकको 26 गतेसम्म चाहिँ के छ, यो अन्तर्दशा छ भनेपछि अब यो अहिले बृहस्पतिमा चन्द्रमाको अन्तर्दशा छ। बृहस्पति कुण्डलीमा लग्नमा छ, चन्द्रमा कर्मस्थानमा। त्यो लग्नदेखि पनि कर्मस्थानमा भएको चन्द्रमाको दशा सँगसँगै बृहस्पतिदेखि पनि कर्मस्थानमा भएको एउटा चल कुण्डली एउटा अचल कुण्डली, दशा अनुसारको कुण्डली चाहिँ अचल कुण्डली हुन्छ भनेर मैले भनेको छु हजुरहरूलाई। त्यसको बारेमा सबैलाई थाहा छ होइन। अब थाहा छैन भने हजुरहरूले फेरि यो विषयमा जिज्ञासा राखेर यसको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब यो अचल कुण्डलीबाट पनि दशौँ र चल कुण्डलीबाट पनि दशौँ भएपछि अब यो व्यक्तिले पक्कै पनि बृहस्पति र चन्द्रमाको योग भनेको एउटा गजकेसरी योग हो भनेपछि कुनै मान प्रतिष्ठा इज्जत सम्मानका कुराहरू प्राप्ति गर्छ त्यो बेलामा। र हजुरको यो चन्द्रमाको दशा चलेको छ, हजुरलाई चाहिँ यस्तो यस्तो कुराहरू प्राप्ति हुन्छ। यो विशेष गरी यो चन्द्रमा चाहिँ हजुरको आय स्थानको मालिक कर्मस्थानमा छ, कर्मस्थानमा बृहस्पतिको अन्तर्दशामा परेको हुनाले बृहस्पतिदेखि पनि कर्मस्थानमा छ। त्यो भएर हजुरले यति बेला सोचेको आँटेको जागिर गर्न खोजिरहेको जागिर चाहिँ हजुरको पक्कै पनि हुन्छ। यो बेलामा हजुरले जे सोच्नु भएको छ त्यो काम हजुरको चाहिँ विशेष गरी पुरा हुने, हजुरले मान सम्मान कतै प्राप्त गर्ने खालको त्यस्तो खालको योग छ। अब हजुरले केही गरी पूजा गर्न भनेर भन्नुभयो भने जस्तै यो बुधको घरमा छ चन्द्रमा भन्ने कुरो हजुरलाई शङ्का लाग्यो, यसले चतुर्थ भावमा पूर्ण दृष्टिले देखिरहेछ भन्ने शङ्का लाग्यो होइन, चतुर्थ भावमा यो मङ्गल एउटा पाप ग्रह बाहेक अरू कुनै ग्रहको दृष्टि छैन भन्ने कुरा हजुरलाई लाग्न सक्छ होइन। के गरी त्यो लाग्यो भने हजुरले चन्द्रमाको चाहिँ सोमबार शिवजीको पूजा उपासना गर्नु। बृहस्पतिको महादशा छ, बृहस्पतिको भनेको बृहस्पति पेट, बृहस्पति नाक कान घाँटी, अब के सम्बन्धी, जस्तै बृहस्पति पनि शत्रुगृह अवस्थामा हो बुधको घरमा भनेपछि बुधको घरमा शत्रुगृह अवस्थामा चाहिँ यो बृहस्पति छ भनेपछि अब बृहस्पति चाहिँ शत्रुगृह भएको हुनाले हजुरलाई पेटको समस्या, नाक कान घाँटीको समस्या आदि बृहस्पतिजन्य समस्या भनेर त्यो समस्या समाधानको लागि हजुरले बृहस्पतिको एकादशीको व्रत, विष्णु सहस्त्रनामको पाठ सुन्ने युट्युबमा बजाएर गाईको सेवा गर्ने। त्यस्तै गरी अब बृहस्पतिको लागि हजुरले पहेँलो अष्टगन्धको चन्दन लगाउने अनि ओम नमो भगवते वासुदेवाय जप्ने, तुलसीको माला शरीरमा धारण गर्ने, यी प्रक्रियाहरू हजुरले गर्न सक्नुहुन्छ। बिहिबारको दिन चाहिँ केरामा पूजा गर्ने, अमलामा पूजा गर्ने, घिउमा बत्ती बाल्ने आदि कुराहरू हजुरले गर्नुभयो भने राम्रो हुन्छ भनेर हामीले यो दशा हेरेर, दशा त हामीलाई त्यति थाहा भएपछि यति गफ गर्ने बेलासम्म हामीले अरू 10वटा कुरा यहाँ हेरिसक्ने हो क्या। मान्छेसँग 5 मिनट हजुरले कुरा गर्नुहुन्छ भने त्यो बेलामा यत्रो बेर भन्ने बेला त हामीलाई स्क्रिनमा यही चलाइराख्न आवश्यक छैन नि त होइन। मैले हजुरहरूलाई यहाँ स्क्रिनमा देखाएँ पनि, नत्र भने यहाँ के गर्ने, अब यो दशा हेरेर यो दशामा कुन दशा चलिरहेछ हेर्नु त। अब यो सिद्धाको दशा 78सम्म रहेछ भनेपछि अब एउटा धेरै यो चलाइरहेका धेरै चलाइरहेका साथीहरूको पनि अनुभव चाहिँ कस्तो छ भने यसले एकचोटिको दशा अथवा 36 वर्षसम्मको अन्तर्दशा भन्दा देखाउन भन्नुहुन्छ। अब त्यो समस्या छ हजुरहरूलाई भने चाहिँ यहाँ सफ्टवेयरमा चाहिँ के छ, एउटा सिस्टम छ। यो सिस्टम यहाँ वर्षफलदेखि अगाडि 1 भनेर दिइरहेको छ है। यो दिइरहेको चाहिँ अब एकैछिन यहाँ माथिको कुरा आयो, मैले हजुरहरूलाई जस्तै सादा भनेको छ, यो प्रकार 1 भनेपछि चाहिँ यसको छेउछेउमा बुट्टाहरू आउँछ, हजुरले प्रिन्ट गरेर दिनु पर्यो, त्यो बेलामा राम्रो देखाउनु पर्यो भने जस्तै यसरी चाहिँ यो फ्रेम राखेर प्रिन्ट गरिदिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ यो सफ्टवेयरमा यस्तो खालको सुविधा पनि दिएको छ। अब यसलाई रङ्गी चङ्गी बनायो भने प्रिन्ट गर्न मिल्दैन भनेर पनि यो चाहिँ सादा राखिएको है, नत्र भने अब त्यस्तो पनि होला, अब मैले बनाएको मेरो दिमाग त होइन, र पनि उहाँहरूले चाहिँ त्यस्तो सोचेर यो सादा राख्नुभयो होला, नत्र भने कलर बनाइदिँदा उहाँहरूलाई पनि समस्या थिएन। अब केही गरी अब हामीले माग गऱ्यौँ, पछि हामीले यसरी हेर्नलाई मान्छेलाई स्क्रिन सेयर गरेर देखाउनलाई अलिकति आकर्षित होस् भनेर त्यस्तो खालको पनि एउटा छुट्टै फिचर चाहिँ एड गर्नुभयो भने उहाँहरूले यो सुनेर एड गर्न पनि सक्नुहुन्छ, अथवा हामीले कसैले भन्न पनि सक्छौँ होइन। त्यस्तो धेरैले भन्यौँ, सल्लाह दियौँ भने त्यस्तो रूपमा पनि यो मोडिफाई हुनसक्छ। हामीले यसरी हेर्ने। त्यस्तै गरी दोस्रो एक चरणभन्दा दोस्रो चरणको दशा हेर्नको लागि चाहिँ यहाँ अप्सनमा माथि 1 2 3 भनेर दिएको छ। यो चेन्ज गऱ्यौँ भने चाहिँ सँगसँगै तलको त्रिभागीको पनि परिवर्तन हुन्छ है। जस्तै त्रिभागीमा पनि यहाँ 80 वर्षसम्मको चाहिँ के भयो, यहाँ मङ्गल छ, हो त्रिभागीमा त 80 वर्षसम्म मात्रै हुन्छ भनेपछि यहाँ 92 वर्षसम्मको कसरी आयो भन्दा पहिला सुरुमा हामीले यहाँ योगिनीमा चाहिँ यहाँ 2 गरेका थियौँ क्या। योगिनीमा योग 1 गरौँ, त्यसपछि यहाँ गयौँ भने चाहिँ यहाँ के हो 0 4, अब यहाँ 12 वर्षको 23 वर्षको कुरा आयो। केही गरी हामीले योगिनीमा चाहिँ यहाँ 2 गरेका छौँ भने पहिला सुरुमा विंशोत्तरी हेर्ने, त्यसपछि त्रिभागी हेर्ने। त्रिभागीको दशामा चाहिँ यो व्यक्तिलाई कुन दशा चलिरहेको छ, जस्तै अहिले चलिरहेको छ यो 73को भदौको 25 गतेदेखि चलेको, यो 76को चाहिँ के छ, यो वैशाखको 25 गतेसम्म शनिको महादशा छ। शनिको महादशाभित्र अहिले 80 सालको पुस 7 गतेदेखि, यो अस्ति गएको 7 गतेदेखि के भयो, पुस भनेपछि अहिले त माघको 7 गइसक्यो होइन, पुसको 7देखि अब यो चाहिँ 81को पुसको 27सम्म के छ, चन्द्रमाको दशा छ। भनेपछि शनिमा चन्द्रमा भनेको चाहिँ शनिमा चन्द्रमा, शनिदेखि यो कुण्डलीमा चन्द्रमा कुन ठाउँमा छ एउटा त्यसको फल भन्ने। जस्तै शनि कहाँ छ, शनिदेखि चन्द्रमा कति ठाउँमा छ, छैटौँ स्थानमा छ। भनेपछि यसले चन्द्रमा भनेको मन, शनि भनेको शनि र चन्द्रमाको योग हुँदा विष योग उत्पन्न हुन्छ। भनेपछि यसलाई कुनै मानसिक तनाव टेन्सन छ, शनिको दशा चलिरहेको छ भनेपछि यो अलिकति अल्छी छ, आफै अल्छी हो कि यो व्यक्ति आफै अल्छी छ, सोच्न पनि अल्छी मान्छ। उसले केही चिज कुरा गर्दा गर्दै कुरा गर्दा गर्दै लाउड स्पिकर कुरामा कुरा गरेर टाढा कुरा राखेर भन्न भन् मैले सुनिरहेको छु भन्छ। खाना आइजाऊ भन्यो भने 3 चोटि जानुपर्छ। च्याट गर्दा गर्दै उत्तिखेर म्यासेज रिप्लाई दिन बन्द गरेर वाइफाई बन्द गरिदिएर बस्छ। त्यस्तो खालको एक्टिभिटी गर्ने चाहिँ शनिको दशामा हो। भनेपछि शनिको दशा के गरी विंशोत्तरीको अन्तर्दशामा पऱ्यो भने चाहिँ यस्तो स्वभाव एकदमै धेरै बढी हुन्छ सबैभन्दा है। महादशामा छ भने थोरै हुन्छ, किनभने त्यसले धेरै वर्ष भोग गर्दाखेरि थोरै भोग गर्छ। र अन्तर्दशामा बृहस्पति अन्तर्गत अन्तर्दशामा बृहस्पतिको विंशोत्तरीको कुनै अरू ग्रहको अन्तर्दशामा शनि आएको छ भने चाहिँ त्यो बेलामा एकदमै धेरै व्यक्ति अल्छी हुन्छ। मैले भने जस्तै स्वभावको हुन्छ, कुनै ठाउँमा फर्म भर्नु पर्यो, विदेशको लागि अप्लाई गर्नु पर्यो भनेपछि भोलि गरौँला भोलि गरौँला भन्दा भन्दै व्यक्तिले अन्तिम दिन भोलिसम्म डेट छ भने आज फर्म भर्ने भनेपछि उसको मानसिकता, उसको शारीरिक स्थिति, उसको सोच विचार दिमाग जति ढिलो छ अनि त्यो दुनियाँ त्यसको लागि त्यस्तै हो। भनेपछि अब यो शनिको दशा चल्यो भनेर हामीले शनिको लागि हजुरले यसको केही पूजापाठ, यसको ऊहरू चाहिँ उपायहरू हजुरहरूले बताउन सक्नुहुन्छ। समय एकदमै बढी भइसकेको छ, मैले यसको बारेमा धेरै व्याख्या गरिनँ। त्यसपछि यो मान्छेको चाहिँ यो यसको एक चरणको दशा सकिसकेको हुनाले हामीले के गर्यौँ, दोस्रो चरणको दशामा हामीले हेऱ्यौँ। अहिले अब यो अस्ति गएको माघदेखि चाहिँ के चलेको रहेछ, दशा चल्यो यो माघको 1 गतेदेखि सङ्कटामा मङ्गलाको अन्तर भनेपछि यो चैतको 21 गतेसम्म। भनेपछि सङ्कटा भनेको चाहिँ राहु अथवा के राहु केतु, सङ्कटाको पहिलो 4 वर्ष राहु अनि पछिल्लो 4 वर्ष चाहिँ केतु भनेपछि यो पहिलो 4 वर्ष अन्तर्गत हो भनेपछि अब हामीले पहिलो 4 वर्षमा राहु भनेपछि राहुदेखि चन्द्रमा कति स्थानमा छ भनेपछि 8औं स्थानमा छ। अनि त्यो अहिले चलिरहेछ मङ्गलाको दशा भनेपछि मङ्गला चन्द्रमाको पत्नी भनेपछि के भयो, सङ्कटामा मङ्गला आयो भनेपछि राहुमा चन्द्रमा आयो भनेपछि यहाँ पनि एउटा ग्रहण योग विष योग उत्पन्न भयो। भनेपछि व्यक्तिलाई मानसिक तनाव टेन्सन बढी हुन सक्छ। अब हामीले सटिक फ्याट फ्याट कुण्डली हेरेर भन्नु पऱ्यो भने यसरी भन्ने। अनि यो तरिकाले हजुरले कुण्डली हेरेर टिकटकमा 5 मिनटमा एउटा कुण्डली हेरेर सक्नुभयो भने पनि हजुरले धेरै कुरा मिलाउनुहुन्छ। र यो तरिकाले हेरेको कुण्डली छ भने त्यस्तो कुण्डली चाहिँ हजुरको लागि एकदमै सटिक हुन्छ। यसरी कोही व्यक्तिले कुण्डली हेऱ्यो टिकटकमा आएर 5 मिनट भने पनि त्यसको सल्लाह हजुरले मानेर, सल्लाह सुझाव मानेर चाहिँ गर्न आवश्यक छ। उसले भनिरहेको स्वभाव गुणहरूदेखि लिएर हजुरलाई हर चिज मिल्छ। त्यही गरी यहाँ यो सिधै कुण्डली हेऱ्यो, त्यस्तै गरी ग्रहको यो यत्तिकै फेरि अब यो कसैले भिडियो हेर्ला पछि, मानौँ एकछिनको लागि यो भिडियो कसैले पछि हेर्ला र यस्तै गरी कुण्डली हेरे पनि केही गरी पढेको छैन भने चाहिँ फेरि हुँदैन है। त्यो हजुरहरूले पढ्नु भएको छ अथवा अरू कोही भिडियो हेरेर यस्तै यही तरिकाले अप्नाउने भए पनि अब यो चाहिँ यहाँ यो हेर्नु भनेको, यो स्क्रिनमा ल्याउनु भनेको चाहिँ यो हेर्न जान्नु कि पहिला यो सिक्ने सबैजनाले सिकेर चाहिँ त्यो चिज चाहिँ हेर्ने, कम्तीमा त्यो ग्रहको डिग्री हेर्ने, त्यो ग्रहको कुन नक्षत्रमा छ अथवा त्यो कुन ग्रहको नक्षत्रमा छ भनेर हामीले हेर्ने। जस्तै मङ्गल मङ्गलकै नक्षत्रमा छ भनेपछि यो बलवान छ। जस्तै यहाँ अरू कुन छ, राहु शनिको, अब यहाँ कुनै ग्रह जस्तै शत्रुको घरमा शत्रुको अथवा नराम्रो ग्रहको नक्षत्रमा कुनै ग्रह पनि छैन यो कुण्डली। हेर्नु त यस्तो कस्तो भाग्यमानी मान्छे होला। यहाँ शुक्रको नक्षत्रमा सूर्य छ होइन, चन्द्रमा मङ्गलको नक्षत्रमा छ, मङ्गल आफ्नै नक्षत्रमा छ, बुध सूर्यको नक्षत्रमा छ, बृहस्पति मङ्गलको नक्षत्रमा छ होइन। यहाँ कुण्डलीमा पनि मङ्गलसँगै छ फेरि। अब यहाँ यस्तो राम्रो योग बनिरहेछ, को मान्छे हो, सम्भवतः कसैको यो पछिसम्म पनि युट्युबमा भिडियो हाल्दाखेरि कसैको यो जन्ममिति पर्न सक्छ कि है। 50 सालको मान्छे भनेको धेरै मान्छे हुन सक्छन्। अब त्यस्तो पऱ्यो भने यो मान्छे चाहिँ साह्रै भाग्यमानी मान्छे रहेछ। अब हामीले यो चाहिँ हेर्न जान्नु पर्यो, त्यो चाहिँ के हो, त्यो कुन ग्रह हो, त्यो ग्रहको आफ्नो शत्रुको नक्षत्रमा बसेको छ कि मित्रको नक्षत्रमा बसेको छ कि, यो तरिकाले पनि हेर्न सक्छौँ। सँगसँगै अरू सिद्धान्तहरू लगाएर पनि हामीले यसलाई हेर्न सक्यौँ। वक्र मार्ग उदय अस्त हेर्ने, यति हेरिसकेपछि हामीले कुण्डली फटाफट हेर्न जान्यौँ। यहाँ आएको कुण्डलीलाई प्रिन्ट गर्नु पऱ्यो भने यो एक पाने छाडेर अरू सबै सर्लक्कै प्रिन्ट गरेर दिनु, बुक बनाएर बाहिरको कभर आफ्नो बनाउनु, त्यसपछि बुक बनाएर दिनु। नेपालमा चाहिँ त्यस्तो खालको चलन प्रचलन नभएको हुनाले सकेसम्म यही हो। जो चाहिँ यो कुण्डली दर्शनको सफ्टवेयर जहाँदेखि हजुरले पाउनुभयो त्यहीँदेखि यसको त्यो फर्मेट पनि पाउनुहुन्छ है, एकदमै सुपथ मूल्यमा पाउनुहुन्छ। धेरैवटा एकैचोटि लिनु होला, लिएपछि सधैँ प्रयोगमा भइराख्ने मान्छेले एकदमै राम्रो कलरमा चाहिँ छ। सम्भवतः त्यस्तो खालको बाहिर बजारमा पाइने पनि त्यतिको क्वालिटीको एकदमै कम भेटिन्छ। सकेसम्म लिन मन लाग्यो भने कुण्डली दर्शनको नम्बर छ यहाँ पात्रोमा, वेबसाइटमा सूर्य पञ्चाङ्ग भनेर सर्च गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो अथवा सूर्य ढुङ्गेलजीको सूर्य पात्रोहरूले बजारमा छ्यापछ्याप्ती पाउनुहुन्छ, उहाँलाई उहाँको अफिसमा फोन गरेर यी चिजहरू, यी सेवा सुविधाहरू हजुरहरूले लिन सक्नुहुन्छ। कुण्डली हेर्दाखेरि यो तरिकाले हामीले कुण्डली हेऱ्यौँ भने हजुर चाहे एफएममा कार्यक्रम चलाउनु, चाहे टेलिभिजनमा कार्यक्रम चलाउनु, चाहे टिकटकमा लाइभ बस्नु, अथवा कसैको कुण्डली विश्लेषण गरेर 5 मिनटको भिडियो हाल्नु होइन, भिडियोहरूले बनाउँदै हुनुहुन्छ, कसैलाई कोही व्यक्तिलाई चाहिँ सटिकमा हजुरलाई कसैले म्यासेज गर्यो, अनलाइन म्यासेज आयो, हजुरको कुनै सिस्टम छ, त्यो सिस्टममा हजुरले चाहिँ एउटा सिस्टम बनाएर राखेर त्यो सिस्टममा हजुरले म्यासेज आउने बनाउनु भएको छ, अथवा उसले जन्ममिति पठाइदिने कुनै सिस्टम छ भने हजुरले फ्याट्ट जन्ममिति हेरेर हजुरको अहिलेको दशा यस्तो यस्तो रहेछ, विंशोत्तरी अन्तर्गत यो महादशा यो अन्तर्दशा, त्रिभागी अन्तर्गत यो महादशा यो अन्तर्दशा, अनि योगिनीमा यो महादशा यो अन्तर्दशा, यो ग्रहले चाहिँ हजुरलाई यस्तो यस्तो फल दिइरहेको छ, यो शान्तिको लागि यो चिज गर्न सक्नुहुन्छ भनेर ठ्याक्कसँगले लेखेर राखिदिनु भयो भने पनि हजुरहरूलाई त्यो चिज चाहिँ एकदमै सटिक हुनसक्छ है। जस्तै यहाँ ग्रुपमा मैले अस्ति पनि राखेको थिएँ एउटा, र त्यो अहिले राखेको कसरी भन्नुपर्छ भनेर त्यो कुराहरूलाई पनि एकचोटि फेरि सेयर गरेर मैले हजुरहरूलाई देखाउँदा, जस्तै यहाँ ल अब हामी यसपछि अब दोस्रो नम्बर भनेको यो भनेको हाम्रो कुण्डली दर्शन, यो हामीले सूर्य सिद्धान्त अन्तर्गतको प्रयोग गर्ने एउटा प्रमुख हामीले जो एउटा प्रोफेसनल ज्योतिषी बन्ने मान्छेले चाहिँ चलाउने खालको अथवा यो ज्योतिषी पेसा गर्ने मान्छेले चाहिँ यो अथवा अरू कुनै पनि हजुरले यस्तै खालका सफ्टवेयरहरू चलाउन सक्नुहुन्छ। त्यस्तै गरी अब अर्को छ मेरो ज्योतिष, सँगसँगै हाम्रो पात्रोमा पनि हामीले यो सेवा उपलब्ध छ। यो सम्भवतः यसमा हामीले खोजे अनुसारका सेवा सुविधाहरू यो एप्लिकेसन बनाउने सफ्टवेयर बनाउने मान्छेले चाहिँ थप्नु होला भन्ने हामी आशावादी छौँ र सधैँ हामी पर्खिरहन्छौँ होइन। त्यस्तो खालको अपडेट आओस् जुन अपडेटले हामीलाई एन्ड्रोइड मोबाइलमा अथवा अरू आइओएसमा र ट्याबमा सजिलै सहजैसँग धेरै कुराहरू थाहा पाउन सकियोस्। हामीले खोजेको जस्तो भयो भने पक्कै पनि हजुरहरूको पनि हामीले एप्लिकेसनलाई यस्तै गरी फेरि फरमाइस गर्दै बजाउँछौँ। भनेपछि अब दोस्रोमा हामीले के गर्छौँ, दोस्रोमा चाहिँ हामीले कुण्डली यो मेरो ज्योतिष भन्ने हेर्छौँ। मेरो ज्योतिष भन्ने एप्लिकेसनमा चाहिँ हामीले हेर्दाखेरि मेरो ज्योतिष भनेको अब सबैभन्दा पहिला सुरुमा हामी प्ले स्टोरमा गएर मेरो ज्योतिष भनेर सर्च गऱ्यौँ भने मैले डाउनलोड गरेको छु, मेरो ज्योतिष भनेर एप्लिकेसन छ। अब हामीले यसलाई ओपन गऱ्यौँ भनेपछि यस्तो इन्टरफेस खुल्छ है। यसमा चाहिँ हामीले के गर्छौँ, यसमा चाहिँ सबैभन्दा पहिला सुरुमा अब हामीले यो सामान्यभन्दा सामान्य व्यक्तिले एउटा घरमा मात्रै प्रयोग गर्ने, जसलाई कुण्डली हेर्न आवश्यक छैन त्यस्तो व्यक्तिले पनि यो र हाम्रो पात्रो एप्लिकेसन चाहिँ दुइटै हामीले एकदमै राम्रोसँग आफ्नो व्यवहारिक प्रयोगमा ल्याउन सक्छौँ। त्यो व्यवहारिक प्रयोगमा ल्याउनको लागि चाहिँ हजुरहरूले अब यहाँ यो खोलिसकेपछि हामीलाई सबैभन्दा पहिला सुरुमा चाहिने चाहिँ के के हो, मैले त्यहीँबाट हजुरहरूलाई छोटकरी रूपमा यसको विषयवस्तु सम्झाउँछु। यसले दिन खोजेको हामीले यो यसको सेवा सुविधाहरू चाहिँ हामीले कसरी लिने धेरैभन्दा धेरै भन्ने कुराहरू। सबैभन्दा पहिला सुरुमा यहाँ पञ्चाङ्ग र मुहूर्त भन्ने छ। यो पञ्चाङ्ग र मुहूर्त चाहिँ प्रत्येक दिनको छ। हजुरहरूले केही गरी यो क्यालेन्डरमा हेर्न मन लाग्यो अथवा मिति बदल्नु मन लाग्यो, यो मितिभन्दा अरूको धेरै टाढा अगाडि पछाडिको तिथिहरू हेर्नु पर्यो, जस्तै 2 वर्ष अगाडिको कोही मान्छे हजुरसँग तिथि हेराउन आयो, त्यस्तो अवस्थामा यहाँको क्यालेन्डरलाई हामीले प्रयोग गर्न सक्छौँ। स्थानहरू बदल्नलाई यहाँ लोकेसनमा म्यापमा क्लिक गरेर हामीले बदल्न सक्छौँ। त्यस्तै गरी अब यहाँको चाहिँ प्रत्येक दिनको यसरी दिएको छ। अनि यो चाहिँ पञ्चाङ्ग भयो, जस्तै आज हाम्रो आइतबार भयो, 80 सालको माघको 7 गते आइतबारको दिन 10:36 अहिले रातिमा गइरहेको छ। भनेपछि अब सूर्योदय बिहान सूर्योदय, सूर्यास्त, राहुकाल, यमघण्ट, गुलिक, अभिजित, तिथि, बार, नक्षत्र, यो करण, चन्द्र राशि कति बेलासम्म छ, सँगसँगै आजको यो सबै आजको बारेमा चाहिँ यहाँ यति कुराहरू सबै कुराहरू दिएको छ। हजुरहरूले आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। सँगसँगै चौगडिया भन्ने छ एउटा। यो चौगडिया भनेको चाहिँ बार बेला, है हामीले यसलाई अर्को भाषामा भन्दा बार बेला भन्न सक्छौँ। र यो बार बेला भनेको चाहिँ हामीले प्रत्येक दिन हामीले कुनै कर्म गर्दैछौँ भने जस्तै अहिलेको बार बेला कति चलिरहेको छ भनेर पनि यहाँ सँगसँगै अर्को मोबाइलमा चाहिँ देखाउँथ्यो, योमा यहाँनिर घडी जस्तो चिन्ह देखाएन है। मोबाइलमा चाहिँ यो होरामा देखाइरहेको रहेछ, यो चौगडियामा पनि यो चौगडियामा देखाउँदो रहेछ है। जस्तै चौगडियामा चाहिँ के भयो, जस्तै रात्रिको भनेपछि हामीले रात चौगडिया भनेर हामीले यहाँदेखि तल हेर्न सक्छौँ है। जस्तै यो रात चौगडिया भनेर योदेखि हामीले तल हेर्न सक्छौँ। अहिले हाम्रो 10 बजेर कति मिनट गएको छ, 10 बजेर 36 मिनट होइन, 37 मिनट गयो भनेपछि रातिको 10 बजे भनेपछि यहाँ कति भयो, 22 यो है। रोग बेला चाहिँ 22:35देखि 22:35सम्म चाहिँ 10 बजेर 35 मिनटसम्म चर बेला रहेछ, त्यसपछि रोग बेला राख्दै रहेछ, त्यसपछि काल बेला लाग्दो रहेछ। यो चाहिँ हाम्रो अहिलेको अवस्थाको भयो। के गरी हामीले यो कुरा चाहिँ धेरै जसो अवस्थामा चाहिँ बिहान हेर्नुपर्ने हुन्छ।
हैन। बिहानको दिउँसोको पूजाहरूको साइत अथवा हामी कुनै बेला यात्रा गर्छौँ, कुनै बेला शुभ कर्महरू गर्छौँ, त्यस्तो बेलामा चाहिँ हामीले बिहानको हेर्नुपर्ने हुन्छ। बिहानको हेर्दाखेरि चाहिँ सबैभन्दा 6 बजेर 56 मिनटदेखि चाहिँ के भयो, 8 बजेर 16 मिनटसम्म उद्वेग बेला रहेछ, यो चाहिँ अशुभ रहेछ, यो सामान्य रहेछ, यो उन्नति रहेछ, यो सर्वोत्तम रहेछ भनेपछि हामीले 9 बजेर 36 मिनटदेखि 12 बजेर 15 मिनटको समयमा हामीले आजको दिनमा कुनै पनि शुभ कर्म गरेको भए त्यो कर्म चाहिँ राम्रो हुन्थ्यो। भनेपछि हामीले भोलिको लागि पनि यही चिज फलो गर्न सक्छौँ, हैन। त्यस्तै गरी शुभ भनेको चाहिँ शुभ भनेको उत्तम। अब यति तिनवटा चाहिँ हामीले के गर्ने लिने, जस्तै योमा उन्नति, सर्वोत्तम र उत्तम है, यति तिनवटा चाहिँ हामीले राम्रोको लागि लिन सक्छौँ। र सामान्य भनेर यो चर बेला छ, यो चाहिँ अति आवश्यक भएको खण्डमा मात्रै लिन सक्छौँ। रातमा पनि हामीले यसै गरी हेर्न सक्छौँ। सँगसँगै यहाँ अर्को एउटा शुभ होरा भन्ने छ। ओहो, बेला बेलामा यस्तो प्रचार पनि आउँछ, अनि प्रचार हेरिदिनु पर्यो फेरि, हैन, कमाउन त दिनै पर्यो। कुन भाषामा आयो? ल एकैछिन त्यो प्रचार चाहिँ गर्नु देऊ, कहाँदेखि जान्छ? जस्तै हामी यो फेरि मेरो ज्योतिषमा आयौँ, सँगसँगै यो होरा हेरिसकेपछि चौगडिया हेर्ने, अनि सँगसँगै यो हामीले होरा हेर्छौँ। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ होरा। होरा भनेको चाहिँ हजुरले जुन विषयसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ त्यही ग्रहको होरामा काम गर्दा राम्रो। जस्तै हजुरले कुनै चिज आफूलाई जस्तै चिसोको कर्म गर्नु छ, कुनै ठाउँमा जानु छ, चन्द्रमासँग सम्बन्धित व्यापार गर्नु छ, व्यापारको उद्घाटन गर्नु छ, अथवा यसको लागि पञ्चाङ्ग हेऱ्यौँ भनेपछि पञ्चाङ्गमा एकदमै सठिक रूपमा पञ्चाङ्गमा यहाँ होराको लागि कुन होराको लागि के गर्ने भनेर दिएको हुन्छ है। यो हजुरहरूले एकचोटि हिमाल पञ्चाङ्ग हेर्न सक्नुहुन्छ अनि त्यो ग्रहसँग सम्बन्धित काम चाहिँ हजुरहरूले विशेष गरी गर्न सक्नुहुन्छ। जस्तै यहाँ यो पञ्चाङ्गमा होराको लागि हेर्नको लागि सबैभन्दा यहाँ तल होराको दिएको छ। कति बज्यो? ल यो होरा निकाल्ने सूत्रसहित यहाँ चाहिँ यो पञ्चाङ्गको यो पानामा चाहिँ के दिएको छ, होराको सबै सूत्रहरू दिएको छ। जस्तै यो हिमाल पञ्चाङ्ग 2080 सालको 70 नम्बर पेज भनेपछि यहाँ चाहिँ सर्वकार्य सिद्धिका लागि होरा भनेर छ। अब हामीले यहाँ हेर्नुपर्ने भनेको चाहिँ विशेष हामीले कुन बार अथवा कुन ग्रहको होरामा चाहिँ हामीले के कर्म गर्न सक्छौँ भनेर हजुरहरूले आधिकारिक कहाँ दिएको छ भनेर खोज्न मन लाग्यो अथवा सबै ग्रहको बारेमा सधैँ सम्झिन सक्नु भएन भने कहाँ हेर्ने भन्दा यो ठाउँमा हेर्ने। कसैले हेर्दै हुनुहुन्छ भने स्क्रिन सेयर स्क्रिनसट गरेर पनि राख्ने। त्यस्तै गरी अब यहाँ चाहिँ के छ, सूर्यको होरा है। अब सूर्यको होरा राजा सेवा नोकरीका लागि उत्तम मानिन्छ भनेपछि सूर्य राजा हो। अनि त्यस्तै गरी प्रवास यात्राका लागि शुक्रको होरा, ज्ञान गुण विद्याका लागि बुधको होरा, सर्वकार्य सिद्धिका लागि चन्द्रमाको होरा हैन, द्रव्य सङ्ग्रहका लागि शनिको होरा, विवाहका लागि गुरु बृहस्पतिको होरा हैन, युद्ध वाद विवादको लागि मङ्गलको होरा। अनि यसरी चाहिँ हामीले सबै ग्रहको होरा हेर्न सक्छौँ। हजुरले कुन कर्म गर्दै हुनुहुन्छ त्यो कर्म अनुसारको चाहिँ हजुरको होरा हेर्न आवश्यक हुन्छ भनिसकेपछि अब होरा हामीले यसरी हेरिसकेपछि अब के गर्ने, त्यो होरामा जाने। प्रत्येक दिन हामी होरा हेर्नको लागि मेरो ज्योतिषको यो होरामा जाने। अनि होरामा गएर हजुरलाई कुन कर्म गर्नु छ त्यो कर्मको बारेमा चाहिँ त्यो कुन ग्रहसँग सम्बन्धित कर्म हो त्यही राहु केतुको होरा हुँदैन, अरूको होरा हुन्छ। जुन बार हुन्छ त्यही बारदेखिकै यो जस्तै आज आइतबार हो भनेपछि यो होरामा के छ, सबैभन्दा पहिला सुरुमा यहाँ आइतबारदेखि नै आजको होरा सुरु भएको छ। जस्तै अब यसैको लागि हामीले एउटा अर्को उदाहरण हेरौँ। भोलि सोमबार छ भनेपछि सबैभन्दा पहिला सुरुमा चन्द्रमाको होराबाट सुरु भएको छ भनेपछि जुन बार हुन्छ त्यही बारदेखि एक घन्टा एउटा ग्रहको होरा हुन्छ, त्योदेखि छैटौँ होरा हुन्छ। यो हजुरले त्यो अघि मैले देखाएको पञ्चाङ्गको एउटा पाना हेर्नुभयो भने त्यो पेजमा एकदमै राम्रोसँग सठिक रूपमा एकदम सामान्य भाषामा लेखिएको छ, सम्भवतः सबैले हजुरहरूले हेर्नेले बुझ्नुहुन्छ है। र यस्तै गरी अब यहाँ के छ, यो नम्र भनेको अनि शनिको मन्द छ, बृहस्पतिको फलदायक छ, आक्रामक छ। सामान्यतया हजुरहरूले कुनै ग्रहसँग सम्बन्धित काम हो अथवा के हो हजुरलाई थाहा छैन भनेपछि हजुरले जस्तै यो फलदायक भन्नेमा, त्यस्तै गरी बलवान भन्नेमा, लाभदायी भन्नेमा, हैन, यो फलदायी भन्नेमा, बलवान भन्नेमा, यस्तो होरामा चाहिँ हजुरले काम गर्न सक्नुहुन्छ। अरू हजुरलाई केही थाहा छैन, मलाई यो आवश्यक छैन भन्नुहुन्छ भने व्यवहारिक रूपमा प्रयोग गर्नको लागि हजुरले यति यहाँ फलसहित लेखिएको छ। जस्तै यहाँ मन्द भनेको ढिलो हुन्छ, यो नम्र तरिकाले हुन्छ हैन, यो फलदायक हुन्छ यति बेला गरेको कर्म, यति बेला हजुरले बलवान हुन्छ, यति बेला शुक्रको बेलामा लाभदायी कुनै पनि हजुरले त्यति बेलाको गरेको कर्मले चाहिँ हजुरले लाभ प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ यसलाई हामीले हेर्न सक्छौँ। यति हेरिसकेपछि अब हामीले साइतको बारेमा हेर्न सक्छौँ, यो महिनामा माघ महिनामा कुन कुन दिन साइतहरू जुरेको छ भनेर। यति हेरिसकेपछि अब हामीले यति हेरिसकेपछि अर्को एउटा महत्त्वपूर्ण पाटोको कुण्डलीको बारेमा हेर्छौँ। र कुण्डली हामीले बनाउँदाखेरि चाहिँ सबैभन्दा पहिला सुरुमा हजुरले केही नाम हान्नु, आफ्नो लिङ्ग पुरुष महिला अन्य कुनो चुज गर्नु, एउटा जन्ममिति हान्नु, एउटा जन्म समय लिनु, जन्म समय लिएर त्यो जन्म समयको चाहिँ एउटा देश हान्नु, कुनै देश हान्नु हैन, त्यो देशको ठ्याक्कै त्यही देशको अथवा त्यो देशको त्यो जिल्लाको निश्चित, जस्तै जिल्ला हान्दाखेरि जिल्लाको चाहिँ निश्चित ठाउँ दिएन भनेपछि त्यसको नजिकको अरू सहरको नाम हजुरले यहाँ सर्च गर्न सक्नुहुन्छ। सुरक्षित गर्नु छ भने यहाँ सुरक्षित गर्नुहोस् भनेको ठाउँमा सुरक्षित गरेर लेखेर राख्न सक्नुहुन्छ। त्यसपछि हजुरले कुण्डली भन्नेमा थिच्नुभयो भने चाहिँ यस्तो खालको कुण्डली आउँछ। हजुरले ट्याक्क कुण्डली आयो, एकदमै राम्रोसँग आकर्षित डिजाइनको कुण्डली पनि छ। सँगसँगै ग्रहको यहाँ तल डिग्रीहरू, ग्रह कुन कुनमा छ, कुन नक्षत्रमा छ, कुन ग्रहको नक्षत्रमा छ, जुन अघि हामीले हेरेका थियौँ त्यो बाहेक अरू सबै दिएको छ। यहाँ अवस्था भन्ने छ पछाडि, सबैभन्दा पछाडि यो अवस्थामा चाहिँ कुनै ग्रहको अवस्था कुनै फरक फरक, जस्तै कुनै ग्रह वक्री मार्गी भएको भएपछि यहाँ दिइन्थ्यो, राहु र केतु मात्रै वक्री, अरू सबै ग्रह मार्ग उदय भएको हुनाले यहाँ केही पनि दिएको छैन। र अब यति भइसकेपछि हजुरले यो कुण्डली हेर्नुभयो। यो कुण्डलीमा अघि हामीले जसरी कुण्डली दर्शनमा विश्लेषण गरेका थियौँ त्यसै गरी यो कुण्डली हेर्नुभयो। सँगसँगै यो स्क्रिनमा चाहिँ अब यहाँ तल यो लग्न भनेको ठाउँमा लग्न कुण्डली आयो, नवमांश भनेको ठाउँमा नवमांश कुण्डली आयो हैन। यो पनि मैले अघि भनेकै जस्तै गरेँ, यहाँ आवश्यक पर्ने चिज यस्तो एकदम सटिक तरिकाले साथीहरूले राखिदिनु भएको छ एकदमै राम्रोसँग। अझै एउटा यसमा चाहिँ एउटा दुईवटा कुराहरू थप्न पाइयो भने, अप्सनहरू यहाँ बटनहरू तल थप्न पाइयो भने एकदमै सटिक कुण्डली हेर्नको लागि एकदमै हामीले हजुरले एफएम टेलिभिजनमै पनि प्रयोग गर्न सकिने खालको चाहिँ एउटा यो एप्लिकेसन हो है। अब यो बनाउने साथीहरूले पनि केही गरी यो भिडियो हेर्नुभयो अथवा यसमा थपौँ भन्ने केही लाग्यो भने चाहिँ यसमा केही अझै आवश्यक के छ हजुरहरूलाई सबैलाई थाहा छ, त्यो चिज चाहिँ थोरै थप्नुभयो भने अझै एकदमै आकर्षित हुन्छ। हामीले एफएम टेलिभिजनमा हजुरले टिकटक लाइभमा कहीँ पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तर यो सिद्धान्त चाहिँ अलिकति फरक भएको हुनाले यो फरक सिद्धान्तबाट योबाट भनेको दशाहरू चाहिँ अलिकति अब नेपाली हजुरको जुन हामीले हस्तलिखित कुण्डलीहरू हुन्छन् ती कुण्डलीमा चाहिँ यो कुण्डली नमिल्न सक्छ है। एउटा समस्या भनेको चाहिँ के हुन्छ, दृक सिद्धान्त भनेको अघि मैले भने सूर्य सिद्धान्त अनुसारको भाव कुण्डलीमा गएको ग्रह यतातिर लग्न कुण्डलीमा आइसकेको हुन्छ। त्यस्तो अवस्था हुने भएको हुनाले यो चाहिँ अब सिद्धान्तीय पाटो हो, सैद्धान्तिक पाटो हो। यो यसको बुझ्नको लागि हामीले अरू कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। हजुरले अहिले यति बुझ्नु, यो कुण्डली चाहिँ हाम्रो हस्तलिखित हजुरको घरमा लेखेर जुन मोडे कुण्डली छ, लेखेको बेरुवा कुण्डली छ, त्यो कुण्डलीमा यसको कुण्डली नमिल्न सक्छ है। हाम्रो पात्रोको पनि यसको पनि कुण्डली नमिल्न सक्छ। यो चाहिँ दृक सिद्धान्त, त्यो सूर्य सिद्धान्त। र अब हाम्रो नेपाली चलन प्रचलनमा चाहिँ सूर्य सिद्धान्त नै एकदमै मान्यताजनक छ। र अब त्यो हेर्दाखेरि सबै ग्रन्थहरू सूर्य सिद्धान्त अनुसार भएको हुनाले सूर्य सिद्धान्त नै प्रयोग गर्न आवश्यक हो कि अथवा उपयुक्त हो कि भन्ने जस्तो चाहिँ कतै कतै लाग्छ। मैले चाहिँ आफूले व्यक्तिगत तर्फबाट भन्ने हो भने सूर्य सिद्धान्तलाई मैले एउटा अफिसियल्ली तरिकाले प्रयोग गर्दा त्यसमा प्रयोग गर्छु र मोबाइलमा कतै फाटाफुट्टा एउटा दुईवटा कुरा हेर्नु पऱ्यो भने, केही सहयोग चाहियो भने मैले मेरो ज्योतिष, हाम्रो पात्रो र अरू धेरै सफ्टवेयरहरू प्रयोग गर्छु। अब हजुरहरूलाई त्यो मध्ये एउटा चाहिँ एकदमै राम्रो हामी नेपालीले प्रयोग गर्नै पर्ने खालको सफ्टवेयर चाहिँ यो मेरो ज्योतिष हो। र सँगसँगै यहाँ अरू कुराहरू विंशोत्तरीको कुराहरू दिएको हुन्छ। अघि हामीले अन्तर्दशा हेरे जस्तै यसमा हजुरले जस्तै यहाँ अहिले तपाईँ कुण्डली, अहिले तपाईँ भुक्ति कटाएको दशा हेर्दै हुनुहुन्छ, भुक्ति नकटाएको दशा हेर्नलाई यहाँ टिक लगाउनुहोस् भनेर हैन। अब के गरी भुक्ति नकटाएको दशा हेर्नु पर्यो भने चाहिँ यहाँ टिक लगाएर चाहिँ हजुरले भुक्ति नकटाएको दशा हेर्न पाउनुहुन्छ। त्यस्तै गरी अब हामीले अहिले हेर्दैछौँ भुक्ति कटाएको दशा हेर्दैछौँ भनेपछि यो दशामा चाहिँ हामीले जुन दशा छ त्यही दशामै क्लिक गऱ्यौँ भने, जस्तै चन्द्रमामै क्लिक गऱ्यौँ भने चन्द्रमाको अन्तर्दशामा कुन चलिरहेको छ भन्ने थाहा हुन्छ। जस्तै विंशोत्तरी भन्ने छ, यहाँ हेर्नु 80 सालको माघको 7 गतेदेखि आजकै दिनदेखि 82 सालको चैतको 11 गतेसम्म चाहिँ के छ, यो चन्द्रमाको महादशा छ। भनेपछि यो भित्र यो 80 सालको माघको 7 गतेदेखि 82 को चैतको 11 गतेसम्म चन्द्रमाको बिचमा अन्तरमा यही ग्रहहरू चलिरहेका रहेछन्। भनेपछि अहिले चन्द्रमामा केतुको अन्तर्दशा चलिरहेको छ यो व्यक्तिलाई। त्यस्तै गरी अब केही गरी हजुरले जस्तै मङ्गलमा अन्तर, त्यसको मङ्गलको अन्तर हेर्नुभयो भने अगाडि सबैभन्दा पहिलो महादशा, दोस्रो अन्तर्दशा र तेस्रोचोटि क्लिक गर्नुभयो भने अब मङ्गल मङ्गल मङ्गल, दोस्रोमा दुई दुई मङ्गल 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 भयो तिनवटा। भनेपछि मङ्गलको महादशा, मङ्गलको अन्तर्दशा, मङ्गलको प्रत्यन्तर दशा। र अब त्यसैमा क्लिक गर्नुभयो भने मङ्गलको सूक्ष्म दशा, योभन्दा अर्को स्टेप एउटा दशा हुन्छ, प्राण दशा भनिन्छ त्यसलाई। त्यो चाहिँ दिन दिनमा आउँछ, त्यही भएर यहाँ यसरी हिसाबमा राख्न सम्भव हुँदैन। त्यही भएर यो नराखे पनि हामीलाई त्यति धेरै यो दशा आवश्यक हुँदैन। र अब हामीले चाहिँ यसरी चार स्टेपमा दशा हेर्न सक्छौँ। जस्तै राहुको राहु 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 राहु, अब चारचोटि राहु, राहुमा शनि, राहु अनि राहुमा शनिको अन्तर, शनिमा केतुको अन्तर, केतुमा केतुकै चाहिँ एउटा सूक्ष्म दशा हुनसक्छ यसरी। अनि त्यस्तै गरी त्रिभागीमा यस्तै गरी, योगिनीमा पनि हामीले यस्तै गरी, त्रिभागी योगिनीमा चाहिँ यहाँ लामो छ। र सँगसँगै विशेष भनेको पहिला सुरुमा चाहिँ हामीले उसको नाम राशि कुन कुन आयो भनेर हेर्नलाई चाहिँ पहिला सुरुमा हामीले कुण्डली खोल्ने बित्तिकै, जस्तै यो हामीले कुण्डली खोल्ने बित्तिकै चाहिँ के हेर्ने, पहिला सुरुमा उसको नाम के आयो भनेर हेर्नको लागि चाहिँ यो विशेषमा क्लिक गर्ने है। विशेषमा क्लिक गरेर चाहिँ हामीले यो हेर्ने। जस्तै मैले माथि नाम हाने, यो जन्ममिति, त्यसको चाहिँ यो उमेर कति वर्ष कति महिना कति दिन भयो त्यो व्यक्ति, त्यो पनि यहाँ उमेर भनेर देखाएको हुन्छ। यो आजकै भएको हुनाले 0 0 0 देखायो। जन्म समय 22:42 भनेको रातिको। सँगसँगै यहाँ अब यहाँको अरू आवश्यक पर्ने कुराहरू दिएको छ। नामाक्षर भनेर यहाँ दिएको छ। नाम व्यक्तिको मिलेको छ कि नै भनेर चेक गर्नको लागि चाहिँ हामीले यो कुरालाई हेर्न सक्यौँ। सँगसँगै यस्तै गरी चाहिँ हामीले यो कुरा हेर्न सक्यौँ। र यो हेरिसकेपछि अर्कोमा हामीले यही कुरा एकदमै छोटकरी रूपमा हामीले अर्को त हाम्रो पात्रोबाट हेर्दाखेरि पनि हाम्रो पात्रो हामीले यसरी खोल्यौँ। हाम्रो पात्रो खोलिसकेपछि अब यो हाम्रो पात्रोमा चाहिँ यहाँ विभिन्न सेवा सुविधाहरू हजुरहरूले सबैजनाले प्रयोग गर्दै आउनुभएको छ। सम्भवतः हाम्रो पात्रो धेरैको मोबाइलमा छ पनि। सँगसँगै यही हाम्रो पात्रोमै भएको एप्लिकेसनबाट कुण्डली पनि बनाउन पाउँछौँ भन्ने सुन्दा सबैलाई खुसीको कुरा, एउटा खुसी अनुभूति हुनसक्छ। हामीले सामान्य जानकारीको लागि यो हाम्रो पात्रोलाई पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ हाम्रो हस्तलिखित कुण्डलीसँग नमिल्न सक्छ, त्यसमा मिलेन भनेर चाहिँ फेरि हजुरहरूले आपत्ति नमान्नु होला। यो दुईवटा छुट्टा छुट्टै सिद्धान्तको हो। अझ यो मेरो ज्योतिषभन्दा पनि यो चाहिँ अलिकति फरक देखिन्छ कतै कतै, त्यो भएर यो चाहिँ सामान्य मिल्छ कि मिल्दैन अनुपात आसपासमा पुग्नको लागि चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ। योमा आइसकेपछि हामी यहाँ कुण्डली, जन्म कुण्डली भनेर जन्म कुण्डली आयो। यो जन्म कुण्डलीमा चाहिँ यसरी अघि हामीले योभन्दा पहिला हेरेका सेभ गरेर राखेका जन्ममितिहरू पाउँछौँ। प्लसमा क्लिक गऱ्यौँ भने एउटा कुनै नाम हानेपछि जन्ममिति यहाँ छ। जन्म समय हामीले कुनै पनि एउटा ऱ्यान्डमली एउटा कुनै क्लिक गरिदिउँ र सँगसँगै अब यहाँ यसरी चाहिँ एउटा जन्ममिति आयो, कुण्डली बन्यो। यो चाहिँ नेटमा अनलाइन हुने भएको हुनाले एकै समय थोरै समय लाग्छ। थोरै समयपछि यो चाहिँ के गर्छ, यसरी आएन भने फेरि हामीले घुमाउन सक्छौँ। यो अहिले अपडेट भएन, अन्तिम अपडेट भएन के भयो, ल आयो है। ल एकछिन पैसा कमाउन त दिनु पर्यो फेरि। ल यसरी चाहिँ कुण्डली एउटा कुनै पनि कुण्डली खुल्यो। खुलिसकेपछि यो खुलेको कुण्डलीमा चाहिँ हामीले अघि भने जस्तै गरी जन्म कुण्डली पहिला सुरुमा व्यक्तिको नाम, राशि, कुन चरणबाट नाम आएको हो, नाडी हामीलाई हेर्न मन लाग्यो, योनि हेर्न मन लाग्यो, गण हेर्न मन लाग्यो, केही चिज हेर्न मन लाग्यो भने जुन हामीले विवाहमा यस्तो रहेछ, मेरो त नाडी यो हो, राक्षस गण हो, म मध्य नाडीको अन्त्य नाडीको भनेर भनिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ यहाँ छ। सँगसँगै शुभ रङ, अशुभ रङ, शुभ रत्न, अशुभ रत्न भनेर छ। अनि चलिरहेको दशा अन्तर्दशा चाहिँ हामीले यसरी अपडेट गर्न सक्छौँ। यो चाहिँ अहिले अपडेट भएको छैन भनेपछि योमा पनि अन्तर्दशा महादशा जस्तै भद्रिकाको महादशा, सङ्कटाको अन्तर्दशा, सङ्कटाको प्रत्यन्तर दशा भनेर तिन स्टेप चाहिँ यहाँ देखाएको छ। अहिले हजुर कुन दशामा चलिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। यो चाहिँ सामान्य प्रयोगको लागि यो हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी कुण्डली आउँछ। कुण्डली आइसकेपछि यति कुराहरू आउँछ। केही गरी हेराउनु मन लाग्यो, ट्याक्क फोन गर्न मन लाग्यो यो कुण्डली हेर्ने बित्तिकै भने हामीले यहाँ तल ज्योतिष मोहनजी सँगसँगै खगेश्वरजीलाई पनि हामीले सम्पर्क गर्न सक्छौँ, प्रत्यक्ष कल हान्न सक्छौँ है। ठ्याक्क फोन गर्न मन लाग्यो भने यसरी फोन गर्ने। सँगसँगै अघि हामीले हाम्रो मेरो ज्योतिषमा हेरे जस्तै कुरा, जस्तै कुट मिलान भन्ने पनि छ। यो कुट मिलान गर्दै हुनुहुन्छ हजुरले भने चाहिँ यसमा चाहिँ के गर्नु पर्यो, यसमा प्लसमा क्लिक गरिसकेपछि पुरानो जुन नाममा सेभ गर्नुभएको छ, जस्तै मैले यो विनिता भन्ने नाममा सेभ, विनिता भन्ने एउटा उ गरेँ। अनि त्यसपछि माथि चाहिँ यहाँ के देखायो, यहाँ वरको कुण्डली छान्नुहोस् भनेपछि जस्तै एउटा यो कुण्डली, यो कुनै कुण्डली छाने, वरको कुण्डली छाने मैले। वरको कुण्डली छानिसकेपछि जस्तै यो चाहिँ कन्याको कुण्डली भयो भनेपछि दुईटाको चाहिँ नाम चाहिँ पहिल्यै मिलेको हुनु पर्यो है। जस्तै विनिता र GHH भन्ने चाहिँ मैले गरेँ, यसमा चाहिँ 23.5 गुण आयो। अनि यसमा कुन कुनबाट कति कति आयो भनेर हामीले यहाँ हेर्न सक्छौँ। यो मध्ये यो चाहिँ 36 गुणमध्ये कति गुण आयो भन्दा 23.5 आयो। यो चाहिँ 65.28% हो यिनीहरूको प्राप्ताङ्क। भनेपछि यसरी चाहिँ हामीले यसमा हेर्न सक्छौँ। यो हेर्नको लागि चाहिँ सबैभन्दा पहिला सुरुमा हजुरले यो कुण्डली यतैतिर जन्म कुण्डलीमै गएर जस्तै विनिता भन्ने छ भनेपछि यो विनिता भन्ने मान्छेको हामीले जन्ममितिबाट हानेको यो बाबाट नाम चाहिँ सही हो कि होइन त्यो चाहिँ पहिला निश्चित गर्ने। हजुरको आफ्नो घरमा लेखिएको कुण्डली अथवा पहिला न्वारानमा राखिएको नाम हो भने मात्रै हजुरले यो नामबाट चाहिँ गुण मिलान गर्न सक्नुहुन्छ, नत्र भने अन्यथा त्यो गुण मिलान हजुरको नमिल्न पनि सक्छ है। त्यसपछि अब हामीले यसमा चाहिँ प्रयोग गर्नको लागि सबैभन्दा सजिलो हामीले प्रत्येक दिनको हेर्नलाई यहाँ क्लिक गऱ्यौँ भने यसरी जस्तै यो ठाउँमा क्लिक गऱ्यौँ भने हामीले आजको सबै हेर्न सक्यौँ। जस्तै आजको पञ्चाङ्ग हेर्न सक्यौँ, बार बेला हेर्न सक्यौँ होइन, दिनको रातको, त्यस्तै गरी रात्रिको बार बेला हेर्न सक्यौँ। यसरी चाहिँ हामीले यी कुराहरू हेर्न सक्छौँ। यो हेरिसकेपछि यो माथि नै धेरै कुराहरू हेर्न सक्छौँ। सँगसँगै हामीलाई कुनै दिनको अरू दिनको चाहियो, महिनाको चाहियो भने महिना चेन्ज गर्न सक्छौँ, गति चेन्ज गर्न सक्छौँ, हामीलाई के कुन चिज चाहियो यसरी चाहिँ हामीले योबाट विभिन्न कुराहरू थाहा पाउन सक्छौँ, जान्न सक्छौँ। सँगसँगै केही गरी ज्योतिष, हजुरहरू ज्योतिष पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भनेपछि यहाँ चाहिँ एउटा रेडियो भन्ने भने अप्सन चाहिँ यहाँ छ। रेडियो अप्सनमा गएर क्लिक गर्ने, कुन रेडियोबाट चाहिँ कार्यक्रम बज्छ ज्योतिषको कति कुन समयमा, त्यो कुरा थोरै कतैबाट यो कुराहरू पत्ता लगाउने, पत्ता लगाएर हजुरहरूले यो अनलाइन विश्वको जुन कुनै कुनामा हुनुहुन्छ हजुरहरूले ज्योतिषका कुराहरूको लागि यो कुराहरू सुन्न सक्नुहुन्छ। सँगसँगै अब यो एप्लिकेसनमा हाम्रो यो पात्रोमा चाहिँ उहाँहरूले चाहिँ ज्योतिष सम्बन्धी पनि एउटा यो ज्योतिषीय एप्लिकेसन पहिला सुरुमा ज्योतिष जस्तै हाम्रो पात्रो भन्नेबाट सुरु गरेको हुनाले ज्योतिषीय लेखहरू पनि पक्कै यहाँ हजुरहरूले यहाँ माथि यस्तो अप्सनमा चाहिँ राखिदिनु भयो भने यो हाम्रो पात्रो अझै सुनमा सुगन्ध हुन्छ ज्योतिषीहरूको लागि पनि है। यति सल्लाह सुझाव अब यो हामीले यो हेर्दै गर्दा सिक्दै गर्दा हाम्रो पात्रोको लागि पनि सुझाव। सँगसँगै अब हामीलाई त्यस्तो हुने हो भनेपछि अथवा ज्योतिषीय यो हाम्रो पात्रो ज्योतिषसँग सम्बन्धित हो भनेपछि एउटा क्याटेगोरी वाइज छुट्याइदिएर चाहिँ योमा यति बेला कार्यक्रम आउँछ भन्ने पनि अपडेट गरिदिने हो भने चाहिँ अझै राम्रो हुन्छ हाम्रो लागि चाहिँ। अनि त्यसरी ज्योतिषीय लेखहरू भनेर अथवा ज्योतिष भन्ने एउटा अप्सन माथि राखेर ठ्याक्क यहाँ ताजा भन्नेमा क्लिक गरे जस्तै ज्योतिषका हामीले विभिन्न विषयमा चाहिँ हामीले लेखहरू पढ्न पाउने भयो भने हामीले कति सजिलो हुन्थ्यो होला हामीलाई, फ्याट्ट हाम्रो पात्रो सबैको मोबाइलमा हुन्थ्यो पक्कै पनि होइन। त्यही भएर अझै धेरैको मोबाइलमा हुनको लागि चाहिँ हाम्रो पात्रोले यति अपडेट गर्नु होला भन्दै हामी के गरौँ, अब हजुरहरूका जिज्ञासाहरू लिन्छौँ। र आजको यो विषय एकदमै महत्त्वपूर्ण विषयवस्तु थियो। यो विषयले हामीलाई चाहिँ एकदम व्यवहारिक रूपमा हामीले कसरी यसलाई चाहिँ एउटा सामान्य हाम्रो मोबाइलबाट कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू सँगसँगै एउटा कुण्डलीमा क्रस चेक गर्दाखेरि चाहिँ कसरी हुन्छ भनेर मैले हजुरहरूलाई कुण्डली पठाउन भनेको थिएँ। हेरौँ को कोले कुण्डली पठाउनु भएको छ। यो अघिको गृह कार्य आइरहेको रहेछ। सँगसँगै जस्तै यो कुण्डली छ होइन, यो कुण्डली मैले दिपकजीले पठाएको कुण्डली खोलेँ है त। यो कुण्डलीमा सम्भवतः देखिरहेछ होला, सबैजनाले देखिराख्नु भएको छ होला यहाँ। ल योभन्दा अझै अलि देखिएको हेरौँ है त। जस्तै यो छ, ल त्योभन्दा पनि अझै पुरानो यो भनेपछि यो कति बेलाको होला, कति बजेको होला, अब हामीले थाहा पाउनु पर्यो सबैभन्दा पहिला सुरुमा। भनेपछि यो कति छ, यो 2000 वीर विक्रमादित्य सम्वत भनेर यहाँ लेखेको छ होइन। वीर विक्रमादित्य सम्वत भन्नेमा, वीर विक्रमादित्य सम्वत भन्नेमा चाहिँ यहाँ कति लेखेको छ, 2074 साल भनेर लेखेको छ। इस्वीय सन् भनेको 2017। त्यस्तै गरी अब हामीले यहाँ अरू केही हेर्दैनौँ, छाड्दैनौँ, साल हेर्नुभयो। अब हजुर सिधै के हेर्नु पऱ्यो, महिना हेर्नु पऱ्यो। त्यो महिनामा चाहिँ यहाँ यो मार्गशीर्ष होइन, यसमा चाहिँ यहाँ अथ सौर मानेन यो कुण्डलीमा कहीँ न कहीँ लेखेकै हुन्छ है। हजुरले कहाँ हेर्नु पऱ्यो, अथ सौर मानेन भनेर हेर्नु पऱ्यो। त्यहाँ लेखिएको महिना हेर्नु पऱ्यो कार्तिक भनेर। अनि योमा चाहिँ 7 महिना कार्तिक मासे 7 गते सूर्य सङ्क्रमा, अनि के अरे कार्तिक 7 मासे सातौँ महिना सँगसँगै सूर्य सङ्क्रमा दिन गता भनेपछि 22 गते तदनुसार होइन यो अङ्ग्रेजी डेट भयो। त्यस्तै गरी बार चाहिँ दुईवटा लेखिएको हुन्छ कुण्डलीमा। माथिल्लो बार भनेको चाहिँ त्यो दिनको, जस्तै हजुरको सूर्योदय आज बिहान 6 बजे सूर्योदय भयो मानव एकछिनको लागि भनेपछि 5 बजेर 50 मिनटमा कोही व्यक्ति जन्मियो भने त्यो चाहिँ ज्योतिष अनुसार के भयो, हिजोको दिन भयो, 6 गतेको भयो। भनेपछि आज राति, आज अहिले हाम्रो कति बज्यो, 10 बजेर 57 मिनट गयो भनेपछि आजको राति 12 बजेपछि 2 बजे 3 बजे 4 बजे अथवा बिहान 5 बजे, भोलि बिहानको 5 बजे जन्मियो भने कोही मान्छे, हामीले यहाँ के लेखिने भयो, यहाँ 7 गते भनेर लेखिने भयो, आजकै गते लेखिने भयो।
आज 7 गते हो होइन, सम्भवतः 7 गते हो होइन, 7 गते हो भनेपछि के भयो, 7 गते भनेर लेखिने भयो। अनि 7 गते भनेर लेखिसकेपछि चाहिँ अब हामीले यहाँ गते तल चाहिँ जस्तै आज के बार हो, आइतबार, हामीले तल माथि चाहिँ आइतबार लेख्ने भयौँ, तल सोमबार लेख्ने भयो कि। अनि यो बार चाहिँ दुई ठाउँमा लेख्नुको कारण त्यो हो, हजुरहरूलाई कुनै तलको बार थाहा हुनसक्छ, माथिको थाहा नहुनसक्छ, कसैलाई माथिको थाहा हुनसक्छ, तलको थाहा नहुनसक्छ। कुण्डलीमा चाहिँ यस्तै गरी लेखिएको हुन्छ। अब हामीले सबै मेन कुरा थाहा पाउने भनेको चाहिँ 2074 सालको कार्तिक भनेको 7औँ महिना अनि 22 गते। त्यसपछि अब समय यहाँ जस्तै जन्म समय प्रातः 9:45 भनेर यहाँ लेखेकै छौँ होइन। यो केही गरी हामीलाई लेखेको छैन, ल मानव एकछिनको लागि हामीलाई यो 9:45 छैन मानव भनेपछि अब हामीले के गर्नु पर्यो, घडी पला हेर्नु पर्यो। यहाँ सूर्योदयादिष्ट घटी भनेपछि 8 घडी 32 पला छ भनेपछि 8 घडी 32 पला दिउँसोको हो, यहाँ दिवा र रात्रि भनेको हुन्छ। भनेपछि रात्रिमा ठिक लगाएको छ भने यो चाहिँ यो दिनमान जति छ त्यो दिनमान अब हामीले जस्तै यो केही गरी रात्रिको हुन्थ्यो, रात्रिमा चाहिँ यसरी ठिक लगाएको हुन्थ्यो भने यो दिनको हो भनेपछि दिनलाई हामीले यो 8 घडी 32 पलालाई 2.5 ले भाग गर्ने, त्यसपछि त्यो दिनको सूर्योदयमा जोड्ने है। जस्तै मानव एकछिनको लागि 8 घडी 32 पला। अब हामी जान्छौँ कहाँ, क्यालकुलेटरमा जान्छौँ होइन। यो क्यालकुलेटरमा डिग्रीवाला क्यालकुलेटरमा गइसकेपछि हामीले के गर्छौँ, 8 घडी 32 पला होइन, यसलाई भागा 2.5 गऱ्यौँ भनेपछि हाम्रो 3 घन्टा सूर्योदयदेखि बिहान 3 घन्टा 24 मिनट 48 सेकेन्ड पछाडिको यो कुण्डली रहेछ। भनेपछि अब आज हाम्रो बिहान सूर्योदय थियो कति बजे, 6 बजे मानव एकछिनको लागि है। 6 बजे भनेपछि अब कति बजे, ल प्लस 6 बजे होइन, 6:00 भनेपछि कति भयो, 9 बजेर 24 मिनट। अब यो कुण्डलीमा कति लेखेको थियो, यो कुण्डलीमा 9 बजेर 45 मिनट लेखेको थियो भनेपछि यहाँ चाहिँ के भयो, सूर्योदयमा अलिकति गडबड भयो, तलमाथि भयो होइन। अनि यो कुण्डलीमा चाहिँ देशान्तर संस्कार गरेको होला होइन, देशान्तर संस्कार गरेर त्यहाँ पुगेको होला, त्यो भएको होला, देशान्तर संस्कार गर्दाखेरि यसमा कम भयो होला, बढी भयो होला होइन, त्यो अनुसारले पनि हुनसक्छ। मोटामोटी हामीले हिसाब गर्नु पऱ्यो भने चाहिँ जस्तै 8 घडी 32 पलाबाट यो कुन जिल्लामा जन्मिएको हो त्यो थाहा पाइसकेपछि चाहिँ हामीले देशान्तर गरेर थाहा पाउन सक्छौँ। अनि त्यो दिनको ठ्याक्कै त्यही दिनको एक्चुअल सूर्योदय हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ हुन्छ। त्यो सूर्योदय चाहिँ फेरि हाम्रो पात्रोबाट, मेरो ज्योतिष हाम्रो पात्रोबाट हेरेर चाहिँ हुँदैन है। मेरो ज्योतिषबाट पनि धेरै अवस्थामा चाहिँ यो सूर्य सिद्धान्त अनुसारको सूर्योदयमा थोरै फरक परिरहेको हुन्छ। यो कुण्डली, यो बनेको कुण्डली चाहिँ के हो, सूर्य सिद्धान्त अनुसारको कुण्डली हो। भनेपछि हजुरले सूर्य सिद्धान्तकै कुनै पात्रोमा हेर्न सक्नुहुन्छ। त्योमा चाहिँ त्यो मध्ये चाहिँ एउटा अब यहाँ मैले हजुरहरूलाई उपलब्ध गराइरहेको ज्योतिष सङ्ग्रह भन्ने यो चाहिँ ग्रुप छ, टेलिग्राम ग्रुप छ, यो च्यानल छ। यसमा चाहिँ मैले विभिन्न अनुसन्धानात्मक कुण्डलीहरू र पुस्तकहरू आवश्यक पर्ने पुस्तकहरू हुन्छन्। यहाँ चाहिँ विभिन्न यस्ता पात्राहरू छन् होइन। यो पात्र कुनै पनि पात्रलाई हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै यो हिमाल पञ्चाङ्ग 2045 यो भनेको चाहिँ हजुरलाई सठिक यो प्रयोगको लागि चाहिँ सजिलोको लागि यो कुराहरू ल्याएर राखिएको छ। यो कुरा हामीले मेरो ज्योतिषमा पनि हेर्न सक्छौँ। जस्तै मेरो ज्योतिषमा आजको हामीले सूर्योदय हेरौँ, आजको सूर्योदय हेऱ्यौँ भने कति छ भनेपछि पञ्चाङ्गमा जाउँ, आजको सूर्योदय छ 6 बजेर 56 मिनट। हामीले 6 बजेको सूर्योदय हान्यौँ भनेपछि यस्तै ठ्याक्कै त्यो दिनको सूर्योदय चाहिँ हामीले जुन पात्र हुन्छ नि त्यो पात्रोबाट सूर्योदय हेर्ने। जस्तै त्यो पात्रो खोलिसकेपछि चाहिँ हाम्रो कस्तो हुन्छ, यो पात्रो हो। यो पात्रो चाहिँ मैले अब यहाँ पढाउनु पर्ने, स्क्रिनमा देखाउनु पर्ने भएको हुनाले मैले यो चाहिँ स्क्यान गरेर राखेको। हजुरहरूले यो पञ्चाङ्ग साल नसकिएसम्म चाहिँ सकेसम्म धेरै अब यो यसको मान्यता पनि हुन्छ, त्यो अनुसारले चाहिँ फेरि यो पिडिएफै सबैतिर सर्वत्र बजारमा उपलब्ध गराउनु ठिक हुँदैन है। जुन सालको हो त्यो सालको चाहिँ पञ्चाङ्गै किन्ने, अझै पाँच पाँचवटा पञ्चाङ्ग किनेर राख्ने सबैजनाले। ज्योतिषी बन्ने जतिले चाहिँ सबै जस्तै हिमाल पञ्चाङ्ग, सूर्य पञ्चाङ्ग जस्तै कम्तीमा 3टा 4वटा पञ्चाङ्ग चाहिँ पाँच पाँचवटा किनेर राख्ने। एउटा आफूले बोकेर हिँडिन्छ, कतै हराउन सक्छ, एउटा प्रयोग हुन सक्छ, एउटा नयाँ नै राख्नुभयो भने पछि हजुरले बुढेसकालमा हेर्नको लागि आवश्यक हुन्छ है। त्यसको लागि 3टा 4वटा 5वटा पञ्चाङ्ग चाहिँ किनेर राख्ने गर्नु होला, ज्योतिषी नै बन्ने हो, भोलि भविष्यमा ज्योतिषी नै गर्ने हो भने चाहिँ है। त्यसरी चाहिँ यो पञ्चाङ्ग हामीले पिडिएफको माध्यमबाट यसरी डिजिटल माध्यममा राख्छौँ। यसमा पनि हामीले यसमा चाहिँ सूर्योदय यसरी यहाँ यो सूर्योदय भनेर लेखेको ठाउँमा हेऱ्यौँ भने त्यो चाहिँ हामीलाई थाहा हुन्छ। अब हामीले यसमा चाहिँ के गर्ने भन्ने कुरा सबैभन्दा अब मुख्य कुरा हो। जस्तै हामीले के गर्नु पर्यो, पहिला सुरुमा ध्यान दिनु पर्यो, 3वटा 4वटा कुरालाई ध्यान दिनु पर्यो। जस्तै त्यो दिनको त्यहाँ सूर्योदयादिष्ट घट्यादि भनेर लेखेको हुन्छ, त्यो घट्यादिलाई हामीले 2.5 ले भाग गर्ने, त्यो दिनको सूर्योदय पात्रमा हेर्ने, लगेर त्यहाँ जोडिदिने। अथवा अनुमानित हजुरलाई थाहा छ, जस्तै जाडो महिनामा ढिलो सूर्य उदाउँछन् भनेपछि 6 बजे 6:30 बजे जोडिदिन सक्नुहुन्छ। गर्मी महिनामा 5 बजे सूर्य उदाउँछन् भनेपछि 5 बजे सूर्योदय 5, 5:15, 5:30 राख्न सक्नुहुन्छ। यो अनुसारले अनुपातिक रूपमा हजुरले त्यो कुण्डलीबाट फ्याट्ट लग्न तल कुण्डली हेर्नुभयो अनि भयात भवोग हेर्नुभयो भने त्यो अनुसारले पनि फ्याट्ट कुण्डलीमा चेक गर्दै जाँदाखेरि मिलाउन सक्नुहुन्छ। र त्यहाँ केही गरी दिनमान भनेर दिएको छ भने चाहिँ त्यो सिधै भाग गरेर सूर्योदयमा जोड्ने, रात्रिमान भनेको छ भने चाहिँ त्यसलाई त्यही पात्रमा हेरेर दिनमान कति छ है, त्यो दिनमान चाहिँ इष्टकालबाट घटाइएको हो भनेपछि त्यो दिनमानमा त्यो रात्रिगत घटिका भनेर लेखेको हुन्छ। जस्तै मैले यहाँ कुण्डलीमा अघि देखाएँ, यो चाहिँ दिनगत घटिका अथवा सूर्योदयादिष्ट घटिका भनेर भन्यो। यही ठाउँमा चाहिँ के हुन्छ, रात्रिगत घटिका भनेर हुन्छ। रात्रिगत घटिका भनेर भयो भने चाहिँ के भयो, यो ठाउँमा त्यो अवस्थामा चाहिँ हामीले फेरि फेरि त्योबाट त्यो दिनको दिनमान हेर्ने। जस्तै अब यो दिनमान हेर्नलाई चाहिँ दिनमान चाहिँ यो पात्रमा चाहिँ यो मेरो यो कुण्डली दर्शनमा चाहिँ यहाँ दिनमान भनेर देखाउँछ। प्रत्येक दिनको हजुरले डेट हान्नु, डेट हानिसकेपछि त्यो डेट अनुसारले चाहिँ के गर्छ, तलतिर यहाँ दिनमान भनेर देखाउँछ। त्यो दिनमान भनेर देखाइसकेपछि यो दिनमान भनेको ठाउँमा चाहिँ हामीले त्यो दिनको दिनमान कति रहेछ भनेर हेर्न सक्छौँ। अनि जस्तै मानव एकछिनको लागि हजुरले यो खोल्नुभयो है, यो खोल्नुभयो मानव एकछिन कुनै जस्तै 50 साल अथवा 55 सालको कुनै पनि दिनको हजुरले हान्नुभयो भनेपछि 5 महिना 25 गतेको हान्नुभयो अथवा कुनै हान्नुभयो भनेपछि यो चाहिँ हजुरको किन देखाएन, 2060 छ, जस्तै 60 साल 5 महिना 25 गतेको यहाँ के गर्यो दिनमान देखायो। अरूमा पनि एकैछिन लोड लिन्थ्यो होला होइन, हामीले त्यसलाई त्यसको प्रतीक्षा गरेनौँ, ठिकै छ। यही हेरौँ, जस्तै दिनमान छ, दिनमान भनेपछि यहाँ दिनमानमा चाहिँ के भयो, यो दिनमान हामीले यो दिनमान हेरेपछि त्यो दिनको त्यो हातमा हाम्रो हातमा कुण्डली पर्यो भनेपछि त्यो हाम्रो हातमा परेको कुण्डलीको घडीपला रात्रिगत घटिका लेखिएको, रात्रिगत घटिका भनेर लेखिएको छ भने अथवा शेष घटिका भनेर पनि कुनै ठाउँमा लेखिएको हुन्छ। त्यो शेष घटिका भनेको चाहिँ फेरि त्यो शेष घटिका भनेर लेख्यो भने चाहिँ त्यो फेरि पुरा दिनमान 60बाट त्यसलाई घटाइदिने हो है, अनि त्यति चाहिँ इष्टकाल हुन्छ फेरि। र अब यस्तै गरी रात्रिगत घटिका भनेर लेखेको चाहिँ धेरै पाइन्छ, शेष घटिका भनेर लेखेको पाइँदैन। हामीले रात्रिगत घटिका भनेर लेखेको भयो भने चाहिँ यो त्योबाट त्यसलाई चाहिँ दिनमानमा जोड्ने, त्यसलाई 2.5 ले भाग गर्ने अनि सूर्योदयमा जोड्ने। यति गऱ्यौँ भने हाम्रो यो कुण्डली चाहिँ एकदम पर्फेक्ट कुण्डली आउँछ। हजुरको कुण्डली छ भने पनि अथवा यो कुनै पनि माध्यमबाट हजुरहरूले कुण्डली हेर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा चाहिँ यसरी हामीले कुण्डली पत्ता लगाउन सक्छौँ। ओहो, धेरैजनालाई आउने भएर होला, अल्छी लागेर हो, सबैजना बिदा भइसकेको। ल ठिक छ, यसरी चाहिँ हामीले गर्न सक्छौँ। हजुरहरूसँग कुण्डली दर्शन छ भनेपछि कुण्डली फ्याट्ट छिटो सजिलो कुण्डली हेर्नु पर्यो भने त्यसरी हजुरहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र अब हजुरहरूको अनौपचारिक केही कुराहरू छन्, प्रश्नहरू छन् भने केही प्रश्नहरू ल्याउँदा हामी प्रार्थना गरेर बिदा हुन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्तिः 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 सुशान्तिर्भवतु। सर्वारिष्ट शान्तिर्भवतु।